एकपटक हार्दिक स्वागत गर्न चाहन्छौँ एन्फा कम्प्लेक्स सत्तबाटोबाट। र आज भने Extreme Energy Drink ANFA National League 2082 अन्तर्गत हुन गइरहेको छ एउटा महत्त्वपूर्ण खेल, जहाँ म्याच नम्बर 54मा भिड्न गइरहेका छन् फ्रेन्ड्स क्लब कुपन्डोल र चितलाङ एफसी। यो खेल रोमाञ्चक हुनेछ किनकि दुवै टिमलाई जितको आवश्यकता पनि रहेको छ। हेर्नेछौँ खेल कस्तो रहनेछ, के रहनेछ, यसको बारेमा अलिकति हामी प्रिम्याच लिएर उपस्थित भइसकेका छौँ र एमएसएम भिडियो लाइभमा यहाँहरू सम्पूर्ण जोडिसक्नु भएको छ। र कति पनि ढिला नगरी आजको यो प्रिम्याचमा भने म हाम्रा विशेष कमेन्टेटर र एनालिस्ट आशिष दाहाललाई स्वागत गर्नेछु र के रहेको छ दुवै टिमको प्लान र यस अगाडिको जुन फिक्सर रन फिक्सर रहेको छ यो दुवै टिमको कस्तो छ र रिजल्टहरू के कस्तो आत्मसात गरिरहेका छन् यी टिमहरूले, कसले बढी प्रभावित बनाइरहेको छ, कुन चाहिँ खेलाडीलाई हेर्न लायक रहनेछ आज, यी विषयमा म कुराकानी गर्नेछु। आशिष, स्वागत छ।
Thank you हेम। अब हामी दुईजना भएपछि दुवैजनाले नै त्यो सँगै काम गरौँला एनालिस्टको काम जति चाहिँ। And yeah, I think this is one of the watching fixture. किन पनि भन्दाखेरि चाहिँ दुवै टिमलाई विन चाहिएको छ, there is no denying on that. Friends क्लबले पनि स्ट्रगल गरिरहेको छ, अङ्क तालिकामा पुछार पुछारतिरै रहेको छ। चितलाङको सोचे अनुरूपको स्टार्ट भए तापनि त्यसपछिको एग्रेसन त्यति धेरै देखिएको छैन। सो स्टेप अप गर्नुपर्ने जरुरत पनि रहेको छ र मलाई जहाँसम्म लाग्छ दुवै टिमले यो फिक्सरलाई नै अवेट गरिरहेको थियो। सुखद सुरुवातमा जान चाहन्छ भने आगामी खेलहरूमा हेर्छौँ भने किन 3 पोइन्टले त्यो सेटलमेन्ट ल्याउन सक्छ दुइटै बेन्चको लागि। सो आजको चाहिँ त्यो हिसाबमा हेर्दाखेरि चाहिँ I feel like open game रहन सक्छ यो।
एकदमै हामी ओपन रहने अपेक्षा पनि यसकारण गर्न सक्छौँ कि चितलाङले जुन प्रकारको अब सुरुवातबाट खेल देखाइरहेको छ र एउटा सेटअप चाहिँ छ, एउटा राम्रो फुटबल खेल्न सक्छ त्यो टिमले। र त्यसपछि फ्रेन्चको हेर्ने भने अलिकति एक्सपिरियन्स खेलाडीहरू रहेका छन् र यस वर्ष फ्रेन्चले राम्रो काम सम्पूर्ण नेपाली खेलाडीहरूलाई नै मौका दिएको छ भनौँ, केही सिनियर खेलाडीहरू, केही यङ खेलाडीहरूको एउटा जुन मिक्सर रहेको छ। अलिकति अहिलेसम्मको जुन प्रकारको प्रदर्शन रिजल्टमा हेर्ने भने अलिकति मोर डेस्परेसन चाहिँ कुन टिमलाई हुनसक्छ आज जितको लागि चाहिँ?
अब यस्तो छ, मैले चाहिँ यसरी हेरेको छु, चितलाङको जब तपाईँ गेम रहन्छ तपाईँ दर्शकको बाक्लो उपस्थिति रहन्छ। यदि फ्यानको पोइन्ट अफ भ्यूबाट हेर्छौँ भने अथवा त्यो एउटा आफूलाई एउटा मोफसलको टिम मात्र नबनाइकन एउटा हामी चाहिँ प्रपर फुटबल खेल्न आएको छौँ, राम्रो सेटअपमा आएका छौँ भन्न चाहनुहुन्छ भने Chitlang will be more desperate र प्रेसर बढी चितलाङलाई पनि रहेको छ। मैले किनभने ग्राउन्डमा जुन उपस्थिति रहन्छ हामीले हेर्न सक्छौँ, अहिले पनि भिआइपीपट्टि अलमोस्ट प्याक नै भइसकेको छ। सो त्यो हुँदाखेरि एउटा चितलाङलाई त्यो छ भने अब फ्रेन्ड्स क्लब भनेको आफैमा एउटा लेगेसी बोकेको टिम, ए डिभिजन लिगको साइड। अब यदि तपाईँ मोफसलको साइडसँग पोइन्ट लुज गर्नुहुन्छ भने इमेजिन गर्नुहोस् तपाईँलाई कुन लेभलको धक्का लाग्न सक्छ। अनि मैले भनिरहेको छु यो फिक्सरलाई नै अवेट गरेको हुनुपर्छ विष्णु गुरुङ आफैले, किनकि पछिल्लो समय 2 वर्ष जति अस्ट्रेलिया बसेर त्यहाँ पनि कोचिङ नै गरिरहनु भएको थियो, आफ्नो त्यो फिलोसफी सुधारेर निखारेर नेपाल फर्किनु भएको छ। सोचे अनुरूपको नतिजा दिइरहन सकेको छैन टिमले। गेम प्ले राम्रो देखिएको छ, गेम प्लेमा there is no denying on that कि फ्रेन्ड्सको जुन सेटअप माइन्डसेट रहेको छ, तर अझै पनि क्लिनिक्यालिटी हरेक डिपार्टमेन्टमा चाहिँ मिस गरिरहेको छ फ्रेन्ड्सले। सो त्यो हेर्दाखेरि मैले भनिरहेको छु यो ओपन अप हुने गेम हो, किनभने डेस्परेसन 3 पोइन्टको लागि रहेको छ। पछाडि बसेर दुईटै टिमले खेल्दैन, त्यति चाहिँ म ग्यारेन्टेड नै गर्छु यो खेललाई चाहिँ।
अब त्यो बिचमा अझ यहाँहरूले अझै राम्रोसँग निहाल्नु पनि भएको छ, स्पेसली फ्रेन्चकै कुरा गर्ने भने आज होम टिमको रूपमा पनि छ र जुन स्टार्टमा अब खेमराजको लागि एकदमै ब्याड स्टार्ट रहेको थियो भनौँ, दुईटै गेममा कन्टिन्यू जुन आत्मघाती गोलहरू मार्फत अलिकति त्यहाँ हट पनि हुन पुग्यो भनौँ, त्यसपछि कस्तो रहेको छ, स्टेबिलिटी आयो ब्याकलाइनमा?
अगेन त्यही भनिरहेको छु म, क्लिनिक्यालिटी मात्र चुकिरहेको छ भनेपछि अब तपाईँ क्लिनिक्यालिटी भनेपछि के बुझ्नुहुन्छ भने फाइनल थर्डसम्म एभ्रिथिङ is okay, फिनिसिङमा चाहे त्यो ब्याक लाइनमा होस् चाहे फ्रन्ट लाइनमा होस्, that is where the team is lacking behind. Goal निस्किरहेको छैन, समस्या त्यहाँ बनिरहेको छ। अब चितलाङको लागि पनि धेरै ट्रायल भएछ, आज म्याथ्यू बाबाटुन्डे उनी बेन्च रहेका छन्, अर्का स्ट्राइकर रहनेछन्। मैले भनिरहेको छु डेस्परेसन दुवै टिमलाई छ, तर क्लिनिक्यालिटीमा फेरि Chitlang FC far more clinical र आरोन थापालाई आज सायद स्टेप अप गर्नुपर्ने पनि रहनेछ। त्यो दबाब बनिरहेको छ, धेरै गोल निस्किएको छैन र अधिकांश फ्यानहरू आरोनकै लागि नै आएका छन् यहाँनिर। सो त्यो कारणले गर्दाखेरि म हिजो अफ the टपिकमा प्रदीप हाम्रो दाइसँग कुरा गरिरहेको थिएँ, चितलाङको म्यानेजर, अनि के भन्नुभयो भने आरोनको कारणले हामी पनि रेकग्नाइज हुँदैछौँ है, धेरैजनाले तपाईँ चितलाङको कोच होइन भने त्यो लेगेसी बनाइसकेको छ कि
भनेपछि त एउटा स्टार फ्याक्टर चाहिँ हुँदो रहेछ,
हुँदो रहेछ, मजाले देखिएको छ। सो डेलिभर गर्नुपर्ने एउटा प्रेसर रहेको छ एन्ड एकदमै ओपन फिक्सर, एकदमै ओपन फिक्सर। सो ट्रिकी पनि छ, तर एट the same time हामी त्यो भन्दै गर्दाखेरि दुवै टिमलाई त्यो गोलको खाँचो हुँदाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ, निल निलमा सकिन्छ, एउटा म्याजिकल ब्रिलियन्ट मोमेन्ट चाहिन्छ, भएन भने सकियो, निल निल पनि जान सक्ने खतरा चाहिँ रहेको छ। तर फार मोर चाहिँ म कता कता फ्रेन्ड्सले नै यो बाजी चाहिँ मार्न सक्छ भन्ने मेरो आकलन रहेको छ अहिलेको लागि, तर डिफरेन्स क्रिएटर फरेनर्स रहन सक्छ चितलाङको लागि।
ओके, र आज भने यदि तपाईँहरूलाई थाहा छैन भने आज जुन डबल हेडर रहेको थियो, त्यो फर्स्ट पिक्चरमा चाहिँ त्रिभुवन आर्मी र चर्च बोइसको एकदमै रोमाञ्चक खेल, एकदमै प्रतिस्पर्धात्मक खेल, राम्रो खेल आज हामीले देखेका छौँ र त्यहाँ चर्च बोइज युनाइटेडले जित्न सफल भएको थियो। रोहन कार्कीको विनिङ गोल आयो, जुन फाकुनले रहेका छन्, उनले 6 गोल गरिसकेका छन् प्रतियोगिताको खाता आज खोले। इक्वलाइजर नवेक श्रेष्ठबाट आएको थियो, तर एकदमै रमाइलो म्याच रहेको थियो। अब आशिष त भर्खरै मात्र जोइन हुँदैन, त्यो म्याच एकदमै रमाइलो भयो। सायद त्यही प्रकारको रिजल्ट अहिले हामी अपेक्षा गर्नेछौँ अब यो खेलबाट पनि।
अब नेक टु नेक जानुपर्ने फिक्सर नै रहेको थियो आजको जुन फर्स्ट फिक्सर रह्यो, किन भन्दाखेरि टप अफ the टेबलको लागि ब्याटल चलिरहेको थियो। चर्च बोइज युनाइटेडले लय समात्यो, पहिलो सोचेको खेल आइपिएफसँग जुन स्तब्ध रहन पुगेको थियो, त्यसपछि पनि ब्याक टु ब्याक विन्स नै सेलिब्रेट गरिरहेको छ टिमले, एउटा ड्र रहे तापनि। त्रिभुवन आर्मी क्लब डे वानबाटै हामीले हेरेको छौँ डोमिनेटिङ रहेको थियो। मचेन्द्रले 5-0बाट सुरु गरेको यो क्याम्पेन त्रिभुवन आर्मी फुटबल क्लबको लागि। जुन अघि तपाईँले मलाई आउने बित्तिकै जुन बयान गर्नुभयो, I could see कतिको चाहिँ फेसिनेटिङ र त्यो टफनेस जुन 22जनामा, not only that, डगआउटमा cards and everything, so full of drama, full of entertainment बनेको थियो। त्यो लेभलको टेम्पो नजाला, किनभने डेस्परेसन 3 अङ्कको लागि छ, तर फर what भन्दाखेरि आफ्नो स्टेबिलिटी पाउनको लागि मात्र छ दुवै टिमको लागि। मलाई जहाँसम्म लाग्छ दुवै टिमले अब हामी लिग जित्छौँ, हामी लिगकै लागि गइरहेको छौँ भन्ने त्यो माइन्डसेटबाट हटेर कम्तीमा यसलाई चाहिँ एउटा एक्सपिरियन्स, एक्सपोजर, किनकि विष्णु गुरुङ आफैले एउटा टिम सेट गरिरहनु भएको छ आफ्नो अपकमिङ ए डिभिजन लिगको उसको लागि। सो त्यो कारणले गर्दाखेरि पनि I feel त्यो लेभलको प्रेसर र टेम्पो त देखिँदैन होला, बट एउटा इभन म्याच चाहिँ हुन्छ।
एन्ड टु एन्ड फुटबल चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। र एउटा लास्ट अब एउटा टपिकमा मलाई के कुरा गर्न मन लागिरहेको छ भन्दा, हामीले यदि त्यो कोचिङ फिलोसफी हेर्छौँ भने पनि अब विष्णु गुरुङ एउटा टोटल फुटबललाई अलिकति कामनेस लिएर खेल्न रुचाउने, पोजिसन राखेर with the ball, off the ball मुभमेन्टहरू देखाएर खेल्न रुचाउने प्रशिक्षक छन् भने प्रज्वल प्रताप छेत्रीको अलिकति अग्रेसिभ, हाई प्रेस, त्यो नेचर कहिलेकाहीँ फुटबलमा आउने आफ्नो टिमको आइडेन्टिटीमा पनि झल्किने आज कतिको हामी अनुमान गर्न सक्छौँ?
हिजो प्लानिङ बोइज युनाइटेडको फुटबलको कुराबाट सुरु गरौँ। बेसिकमा बस्या हो नि, no fancy play, nothing, basic football खेल्नुहोस्। I believe that is the key to our grass root. मलाई त्यो लाग्छ, किन प्लानिङ बोइज युनाइटेडले साँच्चै नै एउटा स्ट्यान्डर्ड सेट गरेको छ, regardless of where they will end up in this season. तर एक गेम होइन, दुई गेम होइन, सातौँ गेमसम्म हेऱ्यौँ नि त हामीले, सिमिलर सेटअपमा गएको छ सञ्जित सिंहको type. Every player knows what they are doing, committed छ। बलमा विङ्गरको लागि हेर्नुहोस्, फुल ब्याकको लागि हेर्नुहोस् अथवा सेन्टर ब्याक हेर्नुहोस्, स्ट्राइकरमा हेर्नुहोस्, त्यो कमिटमेन्ट ब्याकबाट फ्रन्टसम्म देख्नुहुन्छ भने चाहिँ, and they know what they are doing. Basic football छ कि त्यहाँ केही पनि छैन। आफ्नो रोल जे हो त्यो रोलमा भरपुर उड्ने, कसैलाई त्यहाँनिर गएर तपाईँलाई पाँचजनालाई छलाएर हान्नुपर्ने पनि छैन, कसैले अफ टाइम सर्ट पनि लिइरहेको छैन। एक्ज्याक्टली त्यही मन्त्र नै हुनुपर्छ दुवै साइडको लागि, प्ले टु your strength. किनकि मलाई याद छ विष्णु दाई आउने बित्तिकै दुई गेम त मिस आउट गर्नुभएको थियो, तेस्रो गेममा आउनुभएको थियो, as a head coach join गर्नुभएको थियो। Then I asked him, दाइ कतिको सेटल भएको छ? It will take some time. So action I think त्यही नै रहन्छ अहिले पनि, म त्यही नै लाग्छ मलाई चाहिँ।
सो वेल, यो रहेको थियो हाम्रो short and sweet pre match। दुवै टिमको बारेमा धेरै कुराहरू गरिसक्यौँ हामीले। अब बाँकी के कस्तो हुनेछ त्यो त अब टिम आइसकेपछि, खेलिसकेपछि अझ धेरै तपाईँहरूलाई आइडिया हुनेछ। सायद हामीले गरेको पूर्वानुमानहरू केही अझ नमिल्न पनि सक्छन्, किनकि खेल न हो र यो जुन ब्रेक भएको थियो त्यसबाट धेरै मोमेन्टम, सायद त्यो रिदम पनि अब ब्रेक भएको छ। रिस्टार्ट गर्नुपर्छ र रिस्टार्ट गर्न कहिले पनि सहज हुँदैन, सुरुमा समय लाग्छ। हेरौँ, फर्स्ट हाफ ओके ओके भएमा पनि सेकेन्ड हाफ अलिकति हाई इन्टेन्सिटी गयो पनि, किनकि मौसम पनि छ, थन्डर स्ट्रोकको अलिकति छ, हाई भोल्टेज गेम त्यही प्रकारको यहाँ चट्याङ त मैदानमा पनि देखियोस् भन्ने हाम्रो एउटा चाहना पनि रहेको छ। ओके आशिष, यति भन्दै सायद आज हामी प्रिम्याच यही अन्त्य गर्छौँ। हामी अरू वर्कआउट पनि गर्नु पऱ्यो, आफ्नो तयारी पनि छ।
अब त्यो इगर भइसकेको छौँ किक अफको लागि, टु बी अनेस्ट।
सो अब दुवै टिम केही समयभित्र नै प्रवेश गर्नेछन् मैदानमा। आज भने match number 53 Extreme Energy Drink ANFA National League 2082 अन्तर्गतको फ्रेन्ड्स क्लब कुपन्डोल भर्सेस चितलाङ एफसीको बिचमा यो रोमाञ्चक खेलको लागि एमएसएम भिडियो लाइभमा यहाँहरू हुनुहुन्छ र यो प्रत्यक्ष प्रसारण हाम्रो जारी नै रहनेछ। हामी तपाईँसँग केही समयमा नै कमेन्ट्री बक्सबाट पनि जोइन हुनेछौँ, हेर्दै गर्नुहोला।
मैदान प्रवेश गर्दै रूपेश केसीको कप्तानीमा रहेको फ्रेन्ड्स क्लब कुपन्डोल र चितलाङ एफसी सकल रेग्मी जो कप्तान हुन् यस टिमका। दुवै टिमलाई जितको आवश्यकता रहेको छ र दुवै टिम एकअर्कासँग परिचय गर्दै कमेन्ट्री बक्समा आशिष दाहाल पुनः एकपटक स्वागत गर्न चाहन्छु हेमराज हमाललाई। हेमराज, स्वागत छ। How much are you looking forward? हामीले अघि प्री म्याचमा पनि कुरा गरेका थियौँ, तर जति भ्युवर्सहरू प्री म्याचमा जोडिनु भएको थिएन उहाँहरूको लागि यो डेड रबर होइन कि यो एक्साइटिङ फिक्सर पनि रहन सक्छ।
एकदमै धन्यवाद सर्वप्रथम त आशिष, र त्यही नै हो जुन फिक्सर रहेको छ यो, यस कारणले गर्दा रोमाञ्चक हुने अपेक्षा छ। कविन बेन्जरकार आज match referee, Harish Karki assistant referee, Praveen गौतमलाई assist गर्नेछन् र सुमन श्रेष्ठ आज फोर्थ अफिसियलको रूपमा यस खेलको लागि पनि म्याच कमिसनर रहेका छन्। Jayosh Narsingh Shrestha, local general coordinator Shiva Maharjan र लोकल मिडिया अफिसर सरोज श्रेष्ठ। आजको म्याच नम्बर 54 का अफिसियल चाहिँ देखिसकेका छौँ भने स्ट्यान्डिङ हेरौँ अहिलेसम्म दुवै टिमको के छ कहानी। चितलाङ हेर्न सक्छौँ 11औँ स्थानमा छ, 6 खेलमा एक मात्र जित हासिल गरेको छ, अहिलेसम्म 6 अङ्क उसँग रहेको छ। धेरै जसो त ड्र, 3वटा खेल ड्र भएको छन् र फ्रेन्च 13औँ स्थानमा रहेको छ, उसको पनि 6 खेलबाट 1 अङ्क छ। उसले ड्र त कम गरेको छ तर हार भने 4 हार बेहोरिसकेको छ, 4 अङ्क मात्र रहेको छ। र आज भने मिड टेबल क्लबहरू माथि प्रवेश गर्न चाहनेछन्, कम्तीमा त्यो 7, 8, 9 को ऱ्याङ्कमा आयो भने ठिक हुनेछ दुवै टिमलाई र त्यो मौका छ। हेर्नुहोस् बिकु, योगेश, खेमराज र महेन्द्रको रहेको छ यो सेन्टर ब्याक जोडी र निवास, प्रशान्त र रूपेश रहनेछन् मिडफिल्डमा। फ्रेन्च क्लबको यो 4-3-3 सेटअपमा प्रवेश, आशिष र मसाया रहनेछन् अगाडि अग्रपङ्क्तिमा। मौसम गोलकिपर। चितलाङको लाइनअप हेर्ने हो भने यो टिम पनि 4-3-3 फर्मेसनमा नै खेल्नेछ। सन्तोष रहेका छन् गोलकिपिङमा, सञ्जीव, ओपे, सकल र लक्ष्मण सेन्टर ब्याकमा डिफेन्स लाइन सम्हाल्नेछन्। विज्ञान, भीम र मिडफिल्डमा आशिष रहनेछन्। विनायक, तपन र अनुजले भने फरवर्ड पोजिसनलाई लिड गर्नेछन्। आज दुवै टिम अट्याकिङ फर्मेसनमा उत्रिएका छन्। कप्तानहरू उपस्थित भइसके। रूपेश केसी निकै नै अनुभवी खेलाडी र सकल देखिरहेका छौँ चितलाङका, उनी पनि लामो समयदेखि फुटबलमा व्यस्त खेलाडी हुन्। सकल रेग्मी कप्तान छन्। अन्तिम केही छलफल टिम अफिसियल्सहरूको बिचमा पनि भइरहेको छ। तयार छन् म्याच अफिसियल्स कपिन व्यञ्जनकार एन्ड टिम र दुवै टोली टस सम्पन्न भइसकेपछि गइसकेका छन् आफ्नो एन्डतर्फ। दायाँ भागतर्फ फ्रेन्च रहनेछ सेतो जर्सीमा, रातो जर्सीमा बायाँ भागतर्फ चितलाङ खेल्नेछ। एमएसएम लाइभमा यहाँहरू जोडिनु भएको छ र यो हो Extreme Energy Drink ANFA National League 2026 team model फ्रेन्चको नतिजा सुखद छैन अहिलेसम्म दुवै टिमको लागि, मात्र एक एक जित। आशा धेरै गरिएको थियो दुवै टिमबाट। आशिष,
फेसिनेटिङ फिक्सर त चितलाङले पनि प्रड्युस गरेको छ। म्याथ्यु बाबाटुन्डे सोलोमनको त्यो उत्कृष्ट गोल जावलाखेल युथ क्लब विरुद्धको त्यो भिक्ट्री पनि रहेको छ थियो जुन यही कम्प्लेक्स एन्फा कम्प्लेक्स सातबाटोको मैदानमा रहेको थियो। त्यसपछि धेरै भयो त्यो टिमले जित्न देखेको र यो फिक्सर हामीले प्रि म्याचमा भने जसरी यो फिक्सर ओपन अप रहन सक्छ र यो फिक्सर त्यही फिक्सर बन्न सक्छ जहाँ दुवै टिमले एउटा सुखद सुरुवातको लागि एउटा पाइला चाल्ने मौका पनि रहन सक्छ। योगेश गुरुङ स्क्रिनमा हेर्न सक्छौँ हामीले, उनीबाट धेरै एक्सपेक्टेसन रहनेछ। सेन्टर ब्याकको रूपमा रहेका छन् खेमराज श्रेष्ठ, अर्का उनका प्लेयर रहेका छन् महेन्द्र कार्की आज राइट ब्याक रहेका छन् अनि बिकुरा। यो ब्याकलाइन यदि स्टेबल र सन्तुलित रहन्छ र कम्युनिकेसनमा बेरियर रहँदैन भने मेबी त्यो एउटा स्ट्रङ्गेस्ट अफ the point रहन सक्छ दुवै टिमको लागि, विशेष गरी फ्रेन्ड्स क्लबको पन्डोलको लागि। चितलाङको लागि केही नयाँ फेसेस आज सोलोमन पनि छैनन्, बाबाटुन्डे पनि बेन्च रहेका छन्, तपन कार्की एज अ सेन्टर फरवर्डको रूपमा रहनेछन् भने विनायक थारू, अनुज गैरे, महेन्द्र, मौसम मगर, प्रशान्तको पनि भूमिका उति नै इम्पोर्टेन्ट रहनेछ। मासुया तहरा उनी आज राइट विङ्गरको रूपमा रहेका छन् र उनको त्यो भूमिका एउटा फरेनर खेलाडी पनि रहेका छन् मासुया तहरा। विथ the बल जुन हामीले प्रेडिक्ट पनि गरेका छौँ, विथ the ball French क्लबको पन्डोल इन्जोय नै गर्नेछन्, तर स्पेसेसमा, क्लोज स्पेसेसमा कुन रूपको गर्नेछन्। आशिष चापागाई अर्का स्ट्राइकर जो यद्यपि चल्न बाँकी रहेको छ यस लिगमा पनि, उनले प्रिभियस यदि संस्करणको ए डिभिजन लिग हेर्छौँ भने प्रमाणित गरिसकेका छन्। Decent goal scorer, both the foot scoring capability र एबिलिटी भएकै प्लेयर पनि रहेको छ, बारम्बार प्रस्तुत पनि गरेका छन् आफ्नो टिमको लागि। तर यस संस्करण राष्ट्रिय लिग 2082कोमा आशिषको बुट चलिरहेको छैन र यो फिक्सर त्यो बन्न सक्छ। योगेश पछिल्लो संस्करणको ए डिभिजन लिग 3 स्टारबाट योगेशले खेलेका थिए, जहाँ सेन्टर ब्याक पोजिसनमा रहेका थिए। त्यसपछि केही चेन्जेस रह्यो, यो अर्ली अन पोजिसनमा गएका थिए, तर यहाँ मिस्क्यु रहन पुग्यो। पछाडिबाट आएर जुन रेस्क्यु गरेका छन् आफ्नो टिमको लागि लक्ष्मण मगर, उनले जोगाएका छन् यो अट्याकलाई। रिप्लेमा हेर्न सक्छौँ। के बेटर फुटबल फ्रेन्च क्लबबाट हेम। I know तपाईँले धेरै पछि फ्रेन्चको गेम हेरिरहनु भएको छ। यो डिफरेन्स त यति 2 मिनटमा थाहा पाउँदैन। हिजोको खेल हेर्छौँ भने Sankata was dominating up until 10 minutes. त्यसपछि जब प्लानिङ बोइज युनाइटेडको त्यो पेसेन्स गेम सकिएको थियो, अल आउट अट्याकमा गएको थियो Planning Boys United. Credit to Roman Bhujel र उनको ब्रिलियन्ट र श्यामु मुर्मु, रामबाबु शाह निकै नै प्रभावित गरेका खेलाडीहरू हुन् र त्यो लय कन्टिन्युसली जान सक्छ भने टाइटल कन्टेन्डरमा प्लानिङ बोइज युनाइटेडलाई मैले त राखिसकेको छु। प्रभावित पारेको छ जुन रूपको खेल प्रदर्शन रहेको छ प्लानिङ बोइज युनाइटेडको लागि। अपेक्षा त दुवै टिमको लागि पनि राखेकै छौँ हामीले। पहिलो खेलमै शब्द बनाउन पुगेको थियो ए डिभिजन लिगको जायन्ट साइड जावलाखेल युथ क्लबलाई चितलाङ एफसी।
अर्ली पोजिसनबाट यहाँ आशिष गएका थिए तर राम्रो गोलकिपिङ यो प्रेसरमा आएका थिए गोलकिपर चितलाङका सन्तोष महत। राम्रो स्विप गरे उनले। आशिष के अर्ली चान्स र त्यो जुन पोजिसनबाट अहिलेसम्म डोमिनेट गरिरहेको छ विथ the बल, राम्रो मुभमेन्ट र अन्तिमसम्म पनि पुगिरहेका छन् फाइनल थर्डमा। यहाँ पनि ओपेले अलिकति केही धेरै नै फ्ल्यासी टच लिन पुगेका थिए सेन्टर ब्याकले त्यो डेन्जर्स जोनमा त्यसमाथि, र कुनै पनि एउटा फरवर्डको अप्रोच रहेको छ भने तपाईँले सक्दो तपाईँको प्राइमेरी ड्युटी भनेको क्लियरेन्स हो। तर उनी यति कन्फिडेन्ट थिए आफ्नो त्यो फिजिकलिटीमा, आफ्नो होक्रेटमा, सुरुमा त्यो प्रेसर लिन पुगेका थिए र अहिलेसम्म त्यो पोजिसनबाट नै राम्रो देखिन्छ, अलिकति सेटल देखिएको छ फ्रेन्च हेर्ने हो भने। तर मिडफिल्डमा बिस्तारै त्यो जमर्को जुन राख्नेछ चितलाङले, जस्तो अहिले हामीले देख्यौँ जसरी आशिष सोनामले कन्ट्रोल बढाए, त्यसपछि पास उपलब्ध गराए, यो मिडफिल्ड ब्याटल नै निकै नै इम्पोर्टेन्ट रहनेछ जस्तो लाग्छ मलाई।
हायर एन्डमा त्यो अट्याकिङको लागि नै जानेछ चितलाङ एफसी, किनकि बिहाइन्ड the बल नै खेल्न सक्छ, मिड ब्लकमा बसेर जुन पेसेन्स राख्न सक्छ, तर त्यो क्यालिबर रहेको छ त त्यो प्रश्न चिन्ह उठेको छ, किनभने आज त्यो फरेनरको सर्भिस रहने छैन अपोजिसन हाफमा। सो मेबी प्रज्वल प्रदीप छेत्रीको केही नयाँ ट्याक्टिक्स पनि रहेको छ आजको यस फिक्चरमा। अगेन्स्ट अल the odds तपाईँ बाबा टोन्डे र सोलोमन, विशेष गरी Solomon he can play as a CDM, CAM, winger. उनले त्यो पछिल्लो 6 खेलमा उनले त्यो तिनै पोजिसनबाट खेलिसकेका छन् र गोलहरू पनि प्रड्युस गरेका थिए उनले।
होइन, एउटा हिसाबले हेर्ने हो भने जति पनि तपाईँले नाम भन्नुभएको छ आशिष चितलाङको लागि, हामीले अझ आरोनलाई पनि देखेनौँ, बाबा तुन्दे, धेरै खेलाडीहरू अलमोस्ट त्यो लगभग बी टिम नै भन्न सक्छौँ यो चितलाङको, किनकि सायद सुरुवातमा त्यो भने जस्तो सर्भिस पाइरहेका छैनन् प्रशिक्षकले, त्यस कारणले गर्दा कहिलेकाहीँ त्यो स्टेपहरू चाल्ने गर्छन् कोचिङ स्टाफले। यदि तपाईँ आशा गरेको अनुहारबाट त्यो खालको प्रदर्शन पाउनु हुँदैन भनेपछि बेन्चमा छन् अप्सनहरूलाई किन मौका नदिने, त्यो पनि हुनसक्छ, सायद प्रुभ गर्नुपर्नेछ।
आशिष सोनम एक फ्रिक्वेन्टली स्टार्ट पाइरहेका एक खेलाडी हुन्। तपन कार्की बेन्चबाट आफ्नो सर्भिस त दिएका थिए, आज उनको जिम्मेवारी रहेको छ सेन्टर फरवर्डको रूपमा, उनले डेलिभर गर्नुपर्नेछ, स्टेप अप पनि गर्नुपर्नेछ। सोलो स्ट्राइकरको रूपमा अर्का तपन कार्की रहनेछन्। लाइक टु लाइक नै रहेको छ आशिषको विरुद्धमा, तर क्लिनिकल रहने र त्यो फाइनल बलको लागि कुन रुट अफ च्यानल चाहिँ फलो गर्नेछ त चितलाङले अथवा प्रिफर गर्नेछ त। यहाँ अर्ली अन प्रेसर फ्रेन्च क्लबको थ्रो इन रहनेछ। Masuya Tahara, few Japanese South Asian रिजनभन्दा पनि माथि इस्ट रिजनबाट पनि हामीले धेरै खेलाडीहरूको आगमन देखेका छौँ, कपाल अफ खेलाडी र इभन जर्मनबाट पनि हामीले योहान बोयर थियौँ भने भेराइटी अफ डाइभर्सिटी पनि रहेको छ यसपटक पनि। यस नेसनल लिग 2082 धेरै टिमहरूले यस लिगलाई प्रि सिजनको रूपमा हेरिरहेको छ। आसन्न ए डिभिजन लिग जुन स्केड्युल त गरिएको छ। यो राम्रो मुभ तपनको र फल पनि विथड्र गरेका छन्। यो क्लेभर फुटबल, राम्रो प्रेजेन्स अफ माइन्ड उनको। यदि हामीले रिप्लेमा हेर्छौँ, उनले इन्स्टेन्टली त त्यो लुक पनि दिएका थिए, गोलकिपरको पोजिसन रिड गर्न खोजेका थिए, त्यसपछि उनले फल विथड्र गरेका हुन्। He knew what he was doing Tapan Karki. यो सार्पनेस चाहिएको छ टिमलाई। फोर वाइट जर्सीले घेरिएको थियो and this was the best result that Chitlang could have यो अट्याकमा। मुटु ओपे जर्सीमा रहेका छन्, यहाँ हेर्न सक्छौँ उनको त्यो यहाँ बल विन गरे, त्यसपछि उनी सोलोम्यानको रूपमा रहेका थिए। सकलको यो सेट पिस मुटु ओपे नै टार्गेट रहेका छन्, तर त्यहाँ सूची अनुरूपको कन्ट्रोल रहन सकेन। यो गोल किक रहनेछ, मुटु ओपेलाई नै लाग्न पुगेको थियो। उनी मात्र एक फरेनर रहेका छन् आज चितलाङ एफसीको साइडमा र उनी पनि सेन्टर ब्याक हुन्। सेट पिसमा उनको त्यो अग्लो कदको त्यो एउटा हतियारको रूपमा जान सक्छ प्रज्वल प्रताप छेत्रीको लागि। Khemraj left ball, Prashant ह्यान्डबलको appeal त रहेको थियो, कविन व्यञ्जनकारले डिनाइ गरेका छन् त्यहाँ। यसपटक पनि फार राइटबाटै अट्याक बनिरहेको छ फ्रेन्चको side. Quickly taken throw, Rupesh KC position lose गर्न पुगेको थिए, तर फाइट ब्याक गरे, रिडिम गरे त्यो पोजिसनमा पनि। साइड चेन्ज बिकुराई आशिष लेफ्ट गर्न चाहन्थे, तर क्याजुअल प्ले निकै नै क्याजुअल रह्यो। लक्ष्मण मगर जर्सी नम्बर 4 का राइट ब्याक हुन् चितलाङ एफसीका, उनले एन्टिसिपेट गरेका थिएनन् जुन बाउन्स र त्यो टर्नमा बल रहेको थियो आशिषको त्यो फ्लिक पास। लक्ष्मण मगर स्पेस खोजिरहेका छन् थ्रोइनको लागि। प्रेसर राम्रो बनिरहेको छ टिमको लागि, फ्रेन्च क्लबको लागि। लेफ्टेड बल, तर यो गोल किक नै रहनेछ। केही हदसम्म केही जुन चेन्ज रहेको छ मेन्टालिटीमा, त्यो अप्रोचमा चाहिँ चेन्ज महसुस गरेका छौँ हामीले। यो ब्रेक पनि रह्यो। फ्रेस लेगको रूपमा सबै टिमले आफ्नो फिक्सर्सहरू सुरु गरिरहेको छ। र what a fixture you had early on Hem, केही तारिफ त गर्नुहोस्।
वान अफ the best. मैले त अब धेरै पछि जुन नेसनल लिगमा हेर्ने मौका पाएँ र त्यो खेल अत्यन्तै गजब रह्यो आज। हिजो जुन हामीले देखेका थियौँ, यदि एक्साइटिङ गेम त हिजो पनि रहेको थियो। Planning wise United as a team हेर्दाखेरि निकै नै एकदमै राम्रो देखिन्छ र सङ्कटाले सायद त्यति प्रतिस्पर्धा दिन सकेन, तर आजको त्यो फुटबल आर्मी र चर्च बोइज उनीहरू त टाइटल कन्टेन्डर मानिरहेका छन् आफूलाई, त्यस कारणले गर्दा पनि हो। इन्टेन्स थियो त्यस म्याचमा। अब क्लियर गर्नेछन् गोलकिपरले यहाँ। मौसम लङ्गेली मगर रहेका छन् गोलकिपर फ्रेन्चका र त्यही नै हो, त्यस्तो प्रकारको फुटबल मैले अपेक्षा गरिरहेको छु। यद्यपि त्यहाँ अब फरेनर थिए चर्च बोइजमा, त्यसपछि आर्मी हामीलाई थाहा छ फिजिकल्ली धेरै नै वेल बिल्ड टिम, त्यस कारणले गर्दा पनि त्यो इन्टेन्सिटी जुन रहेको थियो त्यसलाई म्याच गर्न यो गेमले सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म हेर्ने हो भने आशिष, जुन सर्ट पासेसहरूमा क्विक पासेसहरू एकदमै राम्रो गरिरहेको छ फ्रेन्चले, अलिकति एक्स्ट्रा पासेसहरू उनीहरू धेरै खेलेर त्यो बिल्डअप गर्न चाहन्छन् सानो सानो स्पेसबाट पनि, र त्यो म्यान मार्किङ राम्रो छ, एकअर्कालाई कम्प्लिमेन्ट गर्ने, ब्याकअपमा उपलब्ध हुने त्यो ठिक छ। त्यो लाइनहरू, लाइन ब्रेकिङ पासहरू यसरी नै आइ पनि रहेका छन्। योजनाबद्ध हिसाबले हेर्ने हो भने त फ्रेन्च धेरै नै राम्रो देखिएको छ अहिलेसम्म। तर जुन हिसाबले चितलाङ पर्खेर बस्ने, बल पाउने बित्तिकै जुन डाइरेक्ट जाने काउन्टरमा त्यो एउटा रणनीति छ, त्यो अहिलेसम्म त्यति सफल भएको त देखिँदैन।
स्पेस पाइरहेको छैन, विशेष क्रेडिट दिनुपर्छ कप्तान रूपेश केसी सिडिएमको रूपमा रहेका छन्। निवास फुयाल उनी पनि वाचफुल बनेका छन्, डबल सिडिएमको रूपमा उनी पनि रहेका छन्। यद्यपि ट्रान्जिसनमा पनि जान सक्ने खेलाडी हुन्। प्रशान्त लक्ष्मण स्लाइटली अफेन्सिभ भूमिकामै रहेका छन्, सिएमको रूपमा प्रशान्त लक्ष्मण रहेका छन्, जस्ट बिहाइन्ड आशिष चापागाई। यो राम्रो मुभ चितलाङ एफसीको लागि। फार लेफ्टमा विज्ञान रहेका छन् र विनायक थारू उनले कलेक्ट गरेका छन्। क्रसको लागि मौका रहेको थियो तर वेट गरे त्यहाँनिर आशिष सोनम सञ्जीव ओपेको विरुद्धमा यहाँ मासियो ताहारा फल कमिट गर्न पुगेका छन्। फेरि अर्को सेट पिस,
यसपटक हेर्ने हो भने धेरै डिफ्रेन्ट फ्लेभर हामीले फुटबलमा पाइरहेका छौँ नेसनल लिगमा। सकलले जुन लिएका छन् फ्री किकलाई राम्रो बल त डिस्ट्रिब्युट गरेका थिए, तर अफसाइड पोजिसनमा आइसकेका थिए भने फ्रान्सका खेलाडीले पनि हामी हिजो जुन ह्याट्रिक पुरा गरे देख्यौँ, पापा केपेले। फ्रान्स, जर्मनी, जापान, यो नेसनल लिगले सोचेभन्दा बढी राम्रो खेलाडीहरू राम्रो देशहरूबाट ल्याइरहेको छ। यद्यपि अझ त्यो जुन ए डिभिजन लिगको त्यो चाम, त्यो जुन हाइप दर्शकहरूको लागि एउटा जुन हुनुपर्थ्यो, यस्ता खेलाडीहरू आइरहँदा अलिकति म आग्रह गर्न चाहन्छु कि क्लबहरूले पनि आगामी दिनमा एकदमै त्यो बज क्रिएट गर्न सकुन्, किनकि फुटबललाई एटलिस्ट जनतासम्म पुर्याउने हो भने अलिकति हाइप बनाउनु पर्ने हुन्छ। तपाईँ यस्तो किसिमको साइनिङ गर्दै हुनुहुन्छ जापान, जर्मनी, फ्रान्सहरूबाट भनेपछि अलिकति यो कुरामा चाहिँ अलिक ध्यान दिनुपर्ने देखिन्छ क्लबहरूले पनि।
फर्चुनेटली आज हामी चितलाङको गेममा छौँ हेम, you don't have to worry about those thing. त्यो छाप छोडेको छ चितलाङ एफसीले। उल्लेखनीय उपस्थिति रहने गर्छ। त्यो यदि हामीले कम्पेयर नै गर्छौँ भने चितलाङ एफसीको अटेन्डेन्स, फ्यानको अटेन्डेन्स हेभी रहने गर्छ। र जुन कम्प्याक्ट यो कम्प्लेक्स पनि रहेको छ, निकै नजिक छौँ पिचकोबाट, त्यो एउटा डिफ्रेन्ट फिलिङ्स पनि रहन्छ। रुपेश केसी रिसिभिङ एन्डमा रातो जर्सी मात्र रहनेछ र कुनै खतरा रहने छैन। सन्तोष महत इजिली कलेक्ट गरे, अझ पनि टाइम लिइरहेका छन् र हेर्न सक्छौँ त्यो बडी ल्याङ्ग्वेज, त्यो काउन्टर ट्रान्जिसनकै लागि लङ बलकै रुटमै Chitlang FC want to settle down their attack. Just chance of mere. अब अनुज गैरेलाई हामीले राइट विङ्गरको रूपमा देखिरहेका छौँ, उनी अहिलेसम्म भने प्यासिभ नै रहेको छ, उनको साइडमा त खेल बनिरहेको छैन। मिडफिल्डमा निवास फुयाल निकै नै एक्टिभ देखिएका छन् फ्रेन्च क्लबको लागि। रुपेश केसी आफै आगमन गरिरहेका छन्, हाई प्रेसको लागि आग्रह गरिरहेका छन्। प्रवेश बस्नेत राइट विङ्गर रहेका छन्, उनी सोचे अनुरूपको स्पेस त पाइरहेको छैन चितलाङले, तर यहाँ त्यस्तै कुरामै कभर गर्नुपर्नेछ। यहाँ थ्रो इन रहनेछ, बचाउन सकेनन्। विनायक लामा, विनायक थारू रहेका छन् 27 जर्सीका लेफ्ट विङ्गर। योगेशको पनि त्यो एभोल्युसन रह्यो, डिफ्रेन्ट पोजिसनमा हामीले उनलाई देखेका छौँ। कुनै टाइममा उनी सिडिएमको रूपमा पनि रहेका छन्, आज उनी सिबी रहेका छन्, सेन्टर ब्याक रहेका छन्। मलाई याद छ सङ्कटासँग च्यासलमा भएको त्यो अन्तिम खेल च्यासल स्टेडियममा, त्यसपछि सबै खेलहरू रिभाइज गरिएको थियो, एन्फा कम्प्लेक्समै खेलाइएको थियो। यति डेस्परेसनमा गइसकेको थियो विष्णु गुरुङको साइड गोल निकाल्नको लागि, 10 मेन मात्र रहेको थियो सङ्कटाको side. Yogesh Gurung was centre forward at some point of time. त्यो बारम्बार स्विचेसहरू देखेका थियौँ हामीले। आशिष मौका रहेको छ प्रवेश, तर प्रवेशको लागि हेभी रहनेछ। सन्तोष महत आएर कलेक्ट गर्नेछन्। केही टेम्पो अप गर्दै फ्रेन्च क्लब।
र त्यसको पनि कारण त्यही नै हो जुन आशिषबाट धेरै अपेक्षा गरेको छ, किनकि उनी नै रहेका थिए एउटा रेकग्नाइज्ड फरवर्डको रूपमा स्ट्राइकर। सायद चित्त बुझेको छैन आशिषलाई जुन लङ किक लियो उनले यो क्लियरेन्समा, र त्यस कारणले गर्दा नै हो त्यो बारम्बार चेन्ज गर्यो। र योगेश गुरुङसँग जुन टल फिगर छन्, अलिकति सेन्टर ब्याकमा खेलिरहेको एक्सपिरियन्स, फिजिकलिटी छ, अनि आफै फुटसलका खेलाडी हुन्, त्यस कारणले गर्दा त्यो एउटा विश्वास हुने गर्छ कि तपाईँ फरवर्ड पोजिसनमा जानुभयो भने पनि त्यहाँ पाएको चान्सलाई त क्यापिटलाइज गरिदिएलान् भन्ने त्यो एउटा दियो, भनौँ एउटा म्यासेज चाहिँ दियो यो फ्रेन्ड्सले। तर त्यसमा मलाई लाग्छ कहीँ न कहीँ आशिषले नै धेरै जिम्मेवारी उठाउनु पर्नेछ। आजकल अलिकति हेर्ने हो भने उनी त्यो फरवर्ड नम्बर 9 पोजिसनभन्दा पनि, जस्ट टार्गेटेड नम्बर 9 भन्दा पनि त्यो फल्स स्ट्राइकर, सेकेन्ड स्ट्राइकर, त्यो एकजना कुनै त्यो 9 फिगरको पछाडि रहेर खेल्न अझ आशिषलाई धेरै सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ आजकल।
त्यो चेन्जेस हामीले पाएका छौँ जब उनी फ्रेन्च क्लबबाट यो एक्सट्रिम एनर्जी नेसनल लिग 2082 डे वानबाटै खेलिरहेका छन्। यस, यो राम्रो पोइन्ट उठाउनु भयो तपाईँले, किनभने आशिष यो साइडमा प्रपर सेन्टर फरवर्डको रूपमा मात्र रहेका छन्। उनी फल्स नाइनको रूपमा यदि सकिन्छ भने त्यो ट्याक्टिक्समा जान सक्छ भने, किन उनी डिप डाउन आएर कम्बिनेसन प्लेमा पनि जाने खेलाडी हुन्, त्यसको लागि पनि चिनिएका खेलाडी। केही इन्सिडेन्ट अगाडि हामीले देखेका पनि थियो, त्यो फ्लिक पास रहेको थियो मसायाको सँग।
त्यसमा अब एउटा डिसएडभान्टेज के छ भन्दाखेरि आइसोलेटेड हुने गर्छन् उनी, जब अलिकति हाफ स्पेसमा आउँछन्, ड्रप गर्छन् आफूलाई, त्यसपछि आफूले मुभ बनाएर प्रहार गर्न कुनै पनि स्ट्राइकरले अझ नेपाली फुटबलमा त त्यो गाह्रै नै छ। हेर्नुहोस् जसरी आइसोलेट गर्छन्, कम्प्याक्ट भएर बस्छन् डिफेन्डरहरू। त्यस कारणले गर्दा यदि त्यो एकजना त्यो फिगर हुन्थ्यो भने अगाडि उनले त्यो ड्र्याग गर्ने थियो, अट्र्याक्ट गर्ने थियो डिफेन्डरहरूलाई, आफ्नो लागि उनको लागि स्पेस अझ बेटर हुन सक्थ्यो, किनकि क्विक फुटवर्क राम्रो छ आशिषसँग हेर्ने हो भने। त्यस कारणले गर्दा अब प्रवेश, ताहरा जुन छन्, अब उनीहरूले कति स्ट्रेस गर्न सक्छन् डिफेन्स लाइनलाई भन्ने कुरा पनि हो एउटा इम्पोर्टेन्ट। तर मलाई लाग्छ अझै पनि त्यो ट्याक्टिक्समा जान सक्थ्यो टिम।
अर्का केपेबल खेलाडी प्रवेश बस्नेत स्वयं हुन्। उनी लेफ्ट विङ्गर रहेका छन् टिमको लागि, राइट विङ्गर भने फेरि पनि बलमा रहेका छन् प्रवेश। धेरै जसो अट्याक प्रवेशकै थ्रुबाट जाने गर्छ। राम्रो ड्रिब्लिङ स्किल पनि रहेको छ र त्यो फाइन पनि रहेको छ उनको। क्रसेसमा सोचे अनुरूपको नतिजा बनिरहेको छैन प्रवेश बस्नेतको लागि। यहाँ देख्न सक्छौँ हामीले पोजिसन लुज गर्न पुगे र यो राम्रो बल तपन कार्कीको लागि के फ्ल्याग रेज रहनेछ त? हरिश कार्की रहेका छन् लाइनर वानमा, तर उनीसम्म बल पुग्ने छैन, सिधै कलेक्सन रहनेछ मौसम लुङ्गिली मगरको। योगेश पुनः एकपटक बलमा।
त्यहाँ फरवर्ड चोकिन पुगेका थिए चितलाङका तपन। यदि उनले त्यो अफसाइड लाइनलाई हेरे एकपटक थोरै रन गर्न ढिलो गरे, तर त्यो अनसाइड नै रहेका थिए। त्यहाँ हरिश कार्कीले कुनै पनि फ्ल्याग अप गरेका थिएन, उनले कन्टिन्यू गर्नु पर्थ्यो त्यो रन।
म्याच प्रेजेन्समा त अब्बल देखाएका छन् आफ्नो जुन उपस्थिति रहेको छ, उनको जुन प्रेजेन्स रहेको छ त्यसमा पनि के जुन इन्स्टेन्स रह्यो, तर यहाँ भने चुक्न पुगे। गो फर it, किनभने त्यो अट्याक टु बी अनेस्ट 17औँ मिनटको खेल चलिरहेको छ, कुनै पनि टिमले क्लिन अट्याक गर्नै सक्छ। यो एग्रेसन चाहिएको छ र सकल रेग्मी आफै पनि प्रेजेन्ट गरेका छन्, कप्तान हुन्।
हेर्नुहोस् त, एउटै इन्सिडेन्टले पनि तपाईँलाई कहिलेकाहीँ रिजल्ट दिन्छ, अरू केही पनि गर्नु पर्दैन। पुरै डोमिनेट गरिरहेको छ पोजिसनबाट फ्रेन्चले, तर अहिलेसम्म क्लियर कट चान्स बनाउन सकेको छैन। जति धेरै प्रेसरमा आए पनि एउटा मात्र मुभ निकै नै क्लोज गइसकेका थिए। तपाईँले कहिलेकाहीँ त्यो आउट अफ the box प्लानहरू गर्नुपर्छ। हेर्नुहोस्, फुटबलमा त्यो इन्स्टिङ्क्ट राख्नुपर्छ सधैँ नै। अब फेरि पनि हेर्न सक्छौँ, यो अप्रोच मलाई चित्त बुझिरहेको छ, कुनै न कुनै बेलामा त त्यो लाइन ब्रेक गर्नेछ जस्तो लाग्छ चितलाङले।
इन्डिड हेम, त्यो फ्रस्ट्रेसन जब रहन्छ फ्रेन्च क्लबको पन्डोल पोजिसनमा निकै सुपिरियर रहेको छ, त्यो हामीले स्ट्याट्स पनि हेर्नै सक्यौँ बेरमा। तर त्यो फाइनल थर्डमा जुन मुभमेन्ट रहनुपर्छ बलको, स्ट्राइकरको टचेस हेर्नु भने चाहिँ कति छ, 0 छ बक्सेसमा टचेस। सो that means position त लिइरहेको छ तर प्रेसर त दिइरहेको छैन अपोजिसनलाई। र चितलाङले जुन ट्याक्टिक्समा उत्रेको छ आज, त्यसले बाजी पक्कै मार्नेछ। र हामीले भनेका छौँ मिरेकुलस मोमेन्ट यस्तै यस्तै नै रहनेछ। त्यो one brilliant moment, one magical moment, the out of script moment जुन सकलले गरे, सेन्टर ब्याक हुन् टिमका कप्तान हुन आए, ल्यास गरे, near to scoring the goal. यहाँ भने अनुज गैरे लाइभ त राखेका थिए तर फल कमिट गर्न पुगे। यो फेरि पुनः एकपटक रिप्लेमा हेर्न सक्छौँ, राइट फुटर सट हेरेका थिए उनले, जुन उनले त्यो वाचफुल बने, स्लाइटली अवे राख्न पुगे आफ्नो सर्टमा, त्यो कन्ट्रोल रहन सकेन त्यो यो दबाब चितलाङ एफसीबाट।
सकलले आफ्नो धेरै राम्रो अक्कल त चलाएकै हुन् त्यहाँ, म तारिफ गर्न चाहन्छु उनको त्यो इन्स्टिङ्क्टको। सेन्टर ब्याक हुन् कप्तान, कहाँसम्म पुगेर त्यो लगभग त्यो 12-18 यार्डमा पुगेर त्यो सर्ट अनलिस गर्न सक्छन् भने त त्यो कम्तीमा एउटा अप्रोच त राखेको छ। र एउटा कुरा मलाई सधैँ नै त्यो पोजिसनल प्लेमा अलिकति नेपाली फुटबलमा सायद यो अझै धेरै नौलो प्रयोग त होइन, यद्यपि तपाईँसँग पोजिसनल प्लेको एउटा कमजोरी के हुन्छ भन्दाखेरि जस्तो हामीले स्ट्राइकरको कुरा गरिरहेका छौँ, त्यो टिपिकल नम्बर 9 त्यो चाहिन्छ नै चाहिन्छ। हेर्नुहोस्, यदि तपाईँले फिनिसिङमा ध्यान दिनुहुन्न भने पोजिसन राखेर पासेसले अलिकति केही पनि गर्ने छैन। अब यहाँ पनि अलिकति हाई प्रेस छैन, हेर्नुहोस् गोलकिपर कति फ्री छन्, कुनै न कुनै त्यो टिपिकल नम्बर 9 जानु पर्थ्यो। अब आशिषले पाएका छन्, यहाँ के गर्न सक्छन्, लडाइएको छ उनलाई पेनल्टी स्पटमा। र यही भन्दै थियो, त्यो प्रेस जब थिएन, हल्का प्रेस गर्ने बित्तिकै पाइयो त्यो रिवार्ड त।
इन्डिड बाजी मारेको छ आशिषको त्यो ट्याक्टिक्सले, त्यो फम्बल रहन पुगेको त्यो पोजिसनलाई स्टिल ब्याक गरे र गएका थिए र पेनाल्टी पनि उनीले नै लिनेछन्, उनीले नै बनाएका छन् आफ्नो टिमको लागि। यो रिप्लेमा हेर्न सक्छौँ, सोचे अनुरूपको डिफेन्स रहन सकेन, पोजिसन लुज गर्न पुगेको थियो। त्यसपछि भने सञ्जीव डङ्गल, सञ्जीव अर्याल फल कमिट गर्न पुगे, पेनाल्टी रह्यो, कुनै डिनाइ नै रहेन, अपिल रहेको थियो, कविन व्यञ्जनकारले स्वीकारेका छन्। This should be it, जुन खडेरी पनि रहेको छ आशिषको लागि यस नेसनल लिग 2082मा। Ashish Chapagain to the left to the right रहेको छ र मिस गर्न पुगे। हेम, what does pressure does to any striker भन्दा यही नै उदाहरण बनेको छ। यहाँ काउन्टर ट्रान्जिसनको लागि मौका रहनेछ।
योगेश गुरुङ स्वयं आएका छन्, इन्टरसेप्ट गरेका छन् र उनी अघि बढिसकेका छन्। मसाया योगेश पुनः एकपटक बलमा त्यो मोमेन्टमलाई क्यारी गर्न चाहन्छन्। रुपेश केसी कन्ट्रोल गर्न सकेन, पेनाल्टी किक त्यो रिप्लेमा हेर्नेछौँ हामीले, त्यो बयान गर्नेछौँ। क्रसबारमा लागेर फर्किन पुगेको थियो, खतरा अझै टरेको छैन। एक सेन्टर फरवर्ड जब गोल निस्किने गर्दैन, सियर प्रेसरमा रहेका थिए आशिष, तर everything went wrong for Ashish. All smile in Chitlang dugout.
उनले त्यो जुन फ्ल्याट फुटले सर्ट लिएका थिए, अटेम्प्ट त गरेका थिए, त्यसमा तपाईँको टप कर्नरलाई उनले टार्गेट गरेका थिए, त्यो पनि फर्स्ट बारको त्यो बिनमा चुमाउन चाहन्थे त्यो बल, तर त्यो प्लानले काम गरेन। अलिकति त्यसमा एक्युरेसी कम रहन पुग्यो उनको सर्टमा, पावर थियो तर एक्युरेसी थिएन, एक्सेसिभ पावर रहन पुग्यो, त्यसले गर्दा त्यो एक्युरेसी लेभल घट्यो। उनले सिम्पल केही पनि गर्थेनन्, प्यानकेक मात्रै गर्थे भने पनि या रोल हान्थे भने पनि त्यो बटम कर्नरमा सेकेन्ड बारमा त्यो इजी इजी गोल हुन सक्थ्यो। आशिष अब फर्ममा छैनन्, त्यस कारणले गर्दा पनि यो हुने गर्छ, तर त्यो इन्सिडेन्टलाई उनले बिर्सिनु पर्नेछ। अब जति सक्दो चाँडो दिमागबाट निकाल्ने हो, किनकि अर्को चान्स त उनले पाउने नै छन्। तर त्यसको लागि त्यो अल आउट प्रेस हेर्नु, त्यो फ्ल्याट फुटले सर्ट लिन खोजे, त्यसमा त्यो पावर एक्सेसिभ दिन पुगे, त्यसले गर्दा त्यो एक्युरेसी लेभल रहेन, उडोक हुन पुग्यो। टप कर्नर हेरेँ अझ त्यसमाथि उनले त्यो कन्फिडेन्ट थिएनन् उनी, गोलकिपरले कहिले काहीँ बचाइदिएला कि त्यो के गर्ने, मैले यसमा बेस्ट दिनुपर्छ या भनौँ त्यो हुने गर्छ, धेरै दोधारमा हुने गर्छन् स्ट्राइकरहरू, जो अभियसली त्यो फर्ममा छैनन् अझ स्पेसल्ली। अब अर्को पटक आउनेछन् आशिष, यसपटक स्पेस बनाएका छन्, निकै नै राम्रो लेअफ रहेको छ, यो सर्टको लागि गएका थिए, यसपटक पनि गोलकिपरले समातेका छन्।
प्रशान्त रहेका थिए, प्रशान्त लक्ष्म सोचे अनुरूपको फिनिसमा चुक्न पुगे त्यहाँनिर। आशिषले नै सेटअप गरेका थिए, फर्स्ट टच हेभी रहन पुग्यो हेम।
र जुन कुरा हामीले बारम्बार गरिरहेका छौँ एक्ज्याक्टली त्यही कुरा अहिले यहाँ दोहोरिएको छ। हेरौँ, आशिषको उनको ब्युटी भनेको, उनको स्ट्रेन्थ भनेको त्यही हो। हाफ स्पेसमा उनले त्यो फल्स स्ट्राइकरको रूपमा स्पेस बनाइदिन सक्छन्, तपाईँलाई सेटअप गरिदिन सक्छन्, उनलाई त्यो सुट गर्ने स्पेस नभएको खण्डमा पनि उनले त्यो बनाइदिनेछन् चान्स, उनलाई त्यसरी युज गर्न सकिन्थ्यो। र म पोजिसनल प्लेको कुरा गर्दै थिएँ, मान्छेहरूले भन्छन् होइन पोजिसनल प्लेमा तपाईँसँग टिपिकल नम्बर 9 छैन भने पनि पेपले त दुई पटक च्याम्पियन्स यो प्रिमियर लिग जितेर देखायो त होइन, त्यतिखेर त्यो फल्स नाइनको रूपमा ग्याब्रियल हेजुसलाई कसरी युज गरेका थिए त्यो बिर्सिनु भएन मान्छेहरूले। त्यस कारणले गर्दा पनि तपाईँसँग त्यो यदि टिपिकल नम्बर 9 छ भने यस्तो किसिमको सबलिम पासेसलाई त कसैले न कसैले क्यापिटलाइज गर्नै पर्छ, होइन भने तपाईँले पोजिसन राख्ने, हामी गोल गर्छौँ त्यही हो भन्ने अरू टिमले
गोल स्कोरिङ अपर्च्युनिटी रहेको थियो, पेनाल्टी स्पटमै मिस गर्न पुगे। This is not the end for Ashish Chapagain and Friends Club, किनभने अट्याकमा अझै पनि रहेको छ, तर यहाँ त्यो कम्बिनेसन प्लेको लागि जान चाहन्थे प्रशान्त लक्ष्म, फिट गर्न चाहन्थे। आशिषले सोचे उनी स्वयं जान सक्थे ग्लोरीको लागि, त्यो स्पेस पनि बनेको थियो, किनकि उसले ड्र्याग गरेका थिए दुई खेलाडीलाई, विशेष गरी म्याथ्यु ओपी, ढगलाकतका सेन्टर फरवर्ड हुन् मुटु ओपी टिमका। प्रश्न चिन्ह रहेको थियो। अब भने चितलाङको लागि तपन कार्की रहनेछन्। यहाँबाट लक्ष्मण मगर र अनुज गैरेको लागि त्यो पास रहेको थियो, पुग्न सकेनन् अनुज। अर्ली प्रेसर अब भने हायर एन्डमा चितलाङ एफसीबाट स्टेबिलिटी चाहेको छ टिमको लागि, स्पेस पाइरहेको छैन फ्रेन्ड्सको साइड पनि। यहाँ फेरि पनि कटआउट गर्दै भीम गलाङ, कप्तान सकल रग्बी सन्तोष महत। राम्रो फुटबल, कन्फिडेन्स झन् एनर्जाइज भएको छ चितलाङको लागि। तपन, अनुज वाचफुल बनिरहेका छन् योगेश, तैपनि डेलिभर त गरे, फार पोस्टमा जाने सम्भावना।
भनेको। यदि थोरै मात्र मिनिमल टच हुन्थ्यो भने पनि त्यहाँ चितलाङ एफसीका तपन कार्कीको त्यो सिधा ब्याकअप दिनेर जान पुग्थ्यो। यो थ्रेडको जुन हामी कुरा गरिरहेका छौँ, तपाईँले आउट अफ the box, बक्सको एजबाट गर्नुपर्ने छ यस्तो। फ्रेन्ड्स त्यही गर्न चुकिरहेको छ अलिकति।
योगेश गुरुङ उनी वाचफुल त बनेका थिए, तर अप अन्टिल जुन डेलिभरी रह्यो राम्रो डिप रहेको थियो, त्यो कर्भ पाएको थियो उनको, त्यो क्रसमा अनुज गैरे फर्स्ट डुएल इन्भल्भमेन्ट उनको रह्यो। अपोजिसन बक्समा जुन ड्रिब्लिङको लागि गएका थिए, यो राम्रो फुटबल फेरि पनि विनायक थारू, तर हेभी रहन पुग्यो विनायकको त्यो फाइनल टच।
अहिलेसम्म 1-0 त हुनै पर्थ्यो त्यो पेनाल्टी जुन पुरा हुन सकेन, मिस भयो। त्यसबाट धेरै मोटिभेसन लिइसकेको छ अब चितलाङले, त्यस्तो गल्ती गर्ने छैन सायद, यसपटक उम्किसक्यो एकपटक। र त्यही नै हो, अलिकति यदि थ्रेडको कुरा गर्छौँ भने, डाइरेक्टनेसको कुरा गर्छौँ भने चितलाङ धेरै नै धेरै नै बलियो देखेको छ त्यसमा, किनकि अहिले पनि त्यहाँ हेभी टच भएर मात्रै हो विनायकको, होइन भने निकै नै राम्रो पोजिसनबाट उनले रन लिइसकेका थिए, कोही पनि रहेको थिएनन्। उनले त्यो अलिकति सिम्पल टच दिन्थ्यो भने उनलाई सुटिङको चान्स बन्थ्यो भन्थ्यो। हेर्नुहोस्, उनले हेभी टच लिन पुगे, त्यो फरक कुरा। त्यस कारणले गर्दा उनीहरू
फ्रेन्ड्स क्लबको लागि तारिफ त गर्नुपर्ने हुन्छ सेन्टर ब्याकको लागि पनि, जुन पोजिसनमा आफूलाई सिल गरेका छन् सबै ब्याकलाइनर्सहरू। त्यो काउन्टर ट्रान्जिसनमा गएको चितलाङ डिप डाउन रहेर र तपन कार्कीलाई हेर्न सक्छौँ भने उनी पनि निकै तल आएर आफ्नो टिमलाई त्यो एक्स्ट्रा पर्सनलको सर्भिस दिइरहेका छन्, सपोर्ट दिइरहेका छन्। तपन यो राम्रो बल, लेफ्टेड बल फेरि पनि अनुजको लागि, कन्ट्रोल रहन सकेन सोचे अनुरूपको अनुजको। बेटर फुटबल चितलाङको लागि। फोर टचेसमा अट्याक बनिरहेको छ, अपोजिसन बक्ससम्म खेल पुगिरहेको छ। र प्रज्वल प्रदीप छेत्रीलाई पनि हेर्न सक्छौँ, टच लाइनमा उनी आएका छन् अब पनि।
अर्को एउटा राम्रो पक्ष नोटिस गर्नुपर्ने हामीले, जुन लङ बलले लगातार सताइरहेको छ फ्रेन्चको हेर्छौँ भने आफ्नो अपोजिसन हाफमा गइसकेपछि जुन एक्स्ट्रा टचेस धेरै लिएका छन्, त्यो गल्ती चितलाङले गरेको छैन। लङ बलबाट सेकेन्ड बल, फर्स्ट बल जितेर त्यसपछि लगत्तै एउटा काउन्टर मुभ बनाइहाल्छ यो टिम।
धेरै पेसेन्स फुटबल खेलिरहेको छ फ्रेन्ड्स क्लबको लागि, एकदम बनाएर भन्छौँ नि जुन हामीले बनाएर खेलिरहन खोजिरहेको छ, जुन रिड गरिसकेको छ अपोजिसनले। यसपटक पनि राम्रो बल, प्रवेश बस्नेत फर्स्ट टच जितेका छन् उनले। प्रवेशको यो क्रस, प्रशान्त लक्ष्यम हेडर, तर सोचे अनुरूपको रहन। उनी सेटअपको लागि गएका थिए आशिष, जबकि उनीसँगै पछि पछि दौडेका थिए। रुपेश पोजिसन त जितेका छन्। मसाया ताहारा, आशिष, राम्रो बल, राम्रो स्किल आशिषको बुटबाट र फल पनि विड्र गरेका छन्।
र हेर्नुहोस्, अहिले पनि बक्सभित्र पर्खिरहेका त्यो टिपिकल स्ट्राइकर थिएनन्, उनी आए यहाँ फ्रिकिक पनि जिते, त्यो फुटवर्क राम्रो देखाए, कन्ट्रोल गरे बक्सको एजसम्म पुगेर। यो खालको छन् भने कम्तीमा उनलाई एउटा राहत दिन, एउटा सपोर्टको लागि कोही न कोही त्यो मेन म्यान हुनुपर्थ्यो। आशिष क्या क्लासिक टच रहेको थियो यो, मेसमराइज गरेका थिए।
थ्री रेड जर्सी रहेको थियो, घेरिएका थिए, तैपनि त्यहाँ फल जिते उनले र उनी स्वयं रहनेछन्। यो टाइट एङ्गल त बनेको छ, थ्री मेन वाल सब सेटअपमा राखेका छन्। सन्तोष महत नियर पोस्टमा जान सक्ने मौका त रहेको छ, तर त्यो कर्भ पाउनेछन् त उनले। गएका छन् फर्स्ट बल, तर त्यहाँ कुनै रिस्क लिन चाहेनन् सकल रेग्मी। कर्नर रहनेछ फ्रेन्ड्स क्लबको लागि। रिप्लेमा हेर्न सक्छौँ, सेटअप गर्न चाहन्थे योगेशको लागि, तर सकल अवेर रहने। यहाँ सर्ट कर्नर रहेको छ, हाफ क्लियरेन्स रह्यो। रुपेश केसीको यो सर्ट फेरि पनि ब्लक रहेको छ, काउन्टर ट्रान्जिसनको खतरा रहन सक्छ। बिकुराई योगेश गुरुङको लागि त्यो बल रहेको थियो, मुटु ओपे रहे त्यहाँनिर क्लियर गरिदिएका छन्। अब भने यहाँनिरबाट त्यो जुन ट्याक्टिक्समा रहेको छ team, not sure what the idea was. Tapan Karki नै स्वयं उपस्थित रहेका थिए त्यहाँ, उनी डमी रनको लागि जान चाहन्थे, तर व्हाइट जर्सी कट गर्न पुगे प्रशान्त लक्ष्यम। प्रवेश साइड स्विच गरिसकेका छन् जापानिज खेलाडी मसाया ताहारासँग। अब लेफ्ट विङ्गरको रूपमा रहेका छन् प्रवेश बस्ने। सोचे अनुरूपको डेलिभरी रहन सकेन र फेरि पनि काउन्टरको लागि आशिष सोनम इन्स्टेन्टली त लागेको थियो उनले ल्यास गर्नेछन्। तपन कार्की चेस गर्नेछन्। मौसम रहे त्यहाँनिर, कुनै खतरा रहेन। महेन्द्र, रुपेश, प्रशान्त, मसाया ताहारा फेरि पनि सिमिलर पोजिसनमा फ्री किक, तर यसपटक पनि एङ्गल केही सुधारिएको छ, डाइरेक्ट गोलको लागि जान सक्ने एङ्गल बनेको छ। आशिष चापागाई स्वयं रहनेछन्।
या प्रशान्त लक्ष्मण रहनेछन्। यो रिप्लेमा हेर्न सक्छौँ, राम्रो फुटवर्क गेम।
जापानिज खेलाडी हुन्, बेसिक अत्यन्तै राम्रो छ उनको। जुन यस अगाडि पनि त्यो बाइलाइनसम्म जब पुगेका थिए त्यसपटक त्यो क्रस गर्नु पर्थ्यो भन्ने मेरो मान्यता, तर उनले अर्कै एउटा धारणा राखे त्यहाँ। तर यसपटक पनि बुझ्न सक्छौँ फ्लेयर छ उनीसँग, राम्रो यो फ्री किक, अझ एङ्गल बेटर छ आशिष तपाईँले भनेअनुसार। यो सेट पिसमा मलाई लाग्छ केही अझै क्लोज जान सक्छ फ्रेन्ड्स, र यदि गोलको लागि ब्रेक थ्रु हासिल गर्छ भने यो एउटा रियल मोमेन्ट छ यस गेममा। तर हेर्न सक्छौँ तारा थोरै केही सहज महसुस गरिरहेका छन्, तर राम्रो खेलाडी, त्यो फ्लेयर देख्ने बित्तिकै थाहा भइहाल्छ राम्रो खेलाडीको।
ल्यान्डिङ निमा रहन पुगेको थियो।
प्रपर त्यो विङ्गर प्ले जुन हामी भन्छौँ, टिपिकल विङ्गर, त्यो गजब देखियो उनको त्यो स्किल।
यो लुक कतै तपाईँलाई फेमिलियर त लागेको छैन? Premier league star.
Rupesh ब्याकेटर त रहेको थियो निवासबाट। तपन आशिष, र हेर्न सक्छौँ आशिष राम्रो कन्ट्रोल छ उनीसँग, आशिष सोनमको। र यहाँ भने सायद अनुज अलिकति केही पर्खिन पुगे त्यहाँ, र पक्कै पनि म मिठो मलाई सम्झिन त चाहन्न, त्यही पनि दुःख लाग्छ कहिलेकाहीँ।
जुन मुभ पनि रहेको छ, I'm not comparing, त मिल्दैन, बट अगेन कता न एकछिन त्यो ग्लिम्स पनि आयो मलाई, जुन अहिलेको जुन मुभ रहेको थियो, उनले जसरी फल जितेका थिए उनले। यसपटक मुटु मुटु जित्नुपर्नेछ। मुटु ओपे, अर्को मौका पनि रहेको थियो, तर यो रिस्की प्ले हो। प्रशान्त लक्ष्म धेरै अभोइड गरिरहेका छन्। प्रशान्त could have gone for the glory. त्यो स्पेस इनिसियली नै रहेको थियो, त्यहीँ चुक्न पुगिरहेको छ। फेरि पनि काउन्टर ट्रान्जिसनको लागि अनुज गैरे त्यो रनको लागि अभोइड गरिरहेका थिए, डिले गरे त्यहाँनिर आशिष सोनम। बिकुराईको लागि यो खतराको सङ्केत रहन सक्छ। अनुज गैरे जति गेममा इन्भल्भ रहनेछन्, त्यति नै त्यही फ्ल्याङ्कबाट, राइट फ्ल्याङ्कबाट त्यो अट्याक गर्नेछन्। तपन कार्की, यो रोल हामीले आशिषको लागि सोचेका छौँ, जुन तपनले गरिरहेका छन् आफ्नो टिमको लागि, that could be suitable for Ashish, जुन एक्जाम्पल हामीले दिन सक्छौँ। टु एन्डमा आशिष सोनम, राम्रो टर्न आशिष, तर प्रशान्त अवेर रहे त्यहाँनिर। पुनः एकपटक आशिष। अनुज, केही समय अगाडि उनले प्रड्युस त गरेका थिए सिमिलर एङ्गलबाट, त्यो क्रसको मौका रहेको थियो। योगेश प्रशान्त लक्ष्म फेरि पनि सङ्कटाको विरुद्धमा उनी बनेका थिए प्लेयर अफ the match, र जुन भिक्ट्री नहुँदाखेरिको डिसपोइन्टमेन्ट चाहिँ देखिएको थियो प्रशान्त लक्ष्मको लागि। थ्रु आउट the pitches उनको टचेसहरू हेर्छौँ भने प्रशान्त लक्ष्म कम्प्लिट प्याकेज बनेका छन् आफ्नो टिमको लागि। योगेश केही टाइम लिइरहेका छन् र what I'm liking about Chitlang is him, यदि हेर्नुहुन्छ भने तपाईँले त्यो अट्र्याक्ट गरिरहेको छैन, त्यो हाई ब्लकमा गइरहेको छैन, एकदमै तपन कार्की मात्र गइरहेका छन्। They know र त्यो सेप पनि झन् अब यदि हामीले वाइड एङ्गल पाउँछौँ भने जुन सेपमा चितलाङ एफसीको ब्याकलाइन बसिरहेको छ र मिडफिल्ड पनि त्यो फर्मिडेबल बनिरहेको छ, they know exactly फ्रेन्ड्सले कुन अप्रोचमा खेलिरहेको छ। यो लङ बलको लागि कुनै खतरा रहने छैन। मुटु ओपे रहे तर मिस्क्यु रहन पुग्यो, कर्नर त कन्सिड गरेको थिए। जुन हिजोको खेलको यदि हामीले इक्जाम्पलले दिन्छौँ भने प्लानिङ बोइज युनाइटेडले पनि सिमिलर अप्रोच राखेको थियो, तर जब सङ्कटा जान्थ्यो अगाडि, अग्रेस गर्थ्यो, त्यसमा त्यो स्पेस बन्ने थियो, त्यही स्पेसमा एक्सप्लोइट गरेको थियो। चितलाङले कुनै स्पेस दिइरहेको छैन, त्यो कम्प्याक्टनेस मिडवे थ्रुमा त पाएकै छैन फ्रेन्ड्सले। यो कर्नर किक, मुटु पुनः एकपटक हेडर क्लियरेन्स जनाउँदै प्रवेश लाइभ राख्न सकेनन्।
कुनै पनि टिमले त्यो पोजिसन राखेर खेल्छ, विथ the ball dominate गर्न चाहन्छ भने त्यो टिमको अगेन्स्टमा गर्ने नै त्यही हो। अलिकति र नेपाली फुटबलमा सुटेबल पनि त्यही लाग्छ आजको दिनसम्म पनि मलाई। हो, हामी धेरै एभोल्युसनको कुराहरू गर्छौँ, तर पनि एट the and हाम्रो पिचबाट सक्सेस हामीलाई त्यही प्रकारको फुटबलले नै भइरहेको छ। यदि कसैले पोजिसन राख्छ, ओके, आफ्नो कम्प्याक्ट सेप मेन्टेन गर्ने हो, त्यसपछि जुन एकजना आशिषलाई मात्र अगाडि बढाइएको छ, आउनेछ कुनै न कुनै बल त त्यहाँ जित्नेछन् नै, फ्रेन्चले लुज गर्नेछ, त्यसपछि तपाईँलाई एउटा डाइरेक्ट काउन्टरको अवसर पनि बन्ने गर्छ। किनकि तपाईँले पोजिसनल प्लेको अगेन्स्टमा पोजिसन राखेर खेल्न चाहनुभयो भने त्यो मिडफिल्डमा हेभिली गेम त्यही नै हुन्छ। यसरी एन्ड टु एन्ड स्टफहरू कहिले पनि हामी देख्दैनौँ र त्यसबाट जित अलिकति गाह्रो नै हुन्छ। हेर्नुहोस्, किनकि तपाईँको ब्याकलाइन पनि इन्भल्भ हुनै पऱ्यो, मिड ब्लक तपाईँले सेट गर्न पाउनु हुँदैन, सिमिलर हुनसक्छ। त्यसको लागि त नेक्स्ट लेभलको क्वालिटी फुटबल चाहिन्छ आशिष। त्यस कारणले गर्दा सिम्पल ट्रेडिसनल अप्रोच, पोजिसन राख्ने कसैले पनि हामी पर्खिनेछौँ, हामी डिफेन्स एकदमै राम्रो गर्छौँ, त्यसपछि बल जित्छौँ।
प्लान बी जरुरी देखिएको छ फ्रेन्ड्स क्लबको लागि हेर्छौँ भने, किनकि चितलाङको लागि what ever is going सोचे अनुरूपको खेल उन चितलाङको इसारामा खेल गइरहेको छ यदि हामी भन्छौँ भने, किनकि चितलाङले अवेट नै गरिरहेको छ, बल राखेर खेल्दैछ, क्लोज स्पेसमा गेम बनिरहेको छैन, लिङ्क अप प्लेहरू निकै नै कम देखेको छौँ, काउन्टर ट्रान्जिसनमा जाँदा केही टचेस मात्र देखेको छौँ, त्यो त फर्चुनेट टचेसहरू त्यो यही नै प्लानमा हामी जान्छौँ भन्ने बनेको छैन फ्रेन्ड्स क्लबको लागि। सो त्यो कन्डिसनमा हेर्दाखेरि हामीले बारम्बार कल आउट गरिरहेका छौँ कि आशिषलाई विथड्र गर्नुहोस्, कि आशिषलाई फल्स लाइनको रूपमा राख्नुहोस् र अर्का खेलाडीलाई माथि चढाइदिनुहोस्। त्यो भयो भने तपाईँको जुन एउटा फोकल पोइन्ट बनेका छन् आशिष चापागाई आफ्नो अपोनेन्टको लागि, त्यहाँ डिस्ट्र्याक्ट रहन सक्छ र त्यो स्पेस जुन चाहिएको छ एक्स्ट्रा ओभरलोड हुन्छ मिडफिल्डमा र त्यहाँ तपाईँले त्यो कम्प्याक्टनेसमा खेल्नुपर्ने game, quick passes, quick turn त्यो सबै पाउनुहुनेछ। अर एल्स यो फिक्सर चितलाङकै साइडमा हाबी बनिरहेको छ। यदि पहिलो हाफको हामी समीकरण हेर्छौँ भने यसलाई स्ट्याट्समा केही सर्ट्समा डोमिनेसन रहेको छ होला फ्रेन्ड्स क्लबको, तर जुन रूपमा खेल खेलिरहेको छ चितलाङले, they been impressing.
Space दिइरहेको छैन कुनै पनि। 4-3-3 फर्मेसनमा खेलिरहेको छ, तर यो अहिले जुन हामी आधा घन्टाभन्दा बढी समय भइसक्यो यसबाट त्यो स्ट्रगल छ, अलिकति छ। त्यो एउटा पेनाल्टी इन्सिडेन्ट छाट्ने हो भने एसस त्यस्तो कुनै पनि क्लियर कट चान्स या भनौँ 4-3-3 फर्मेसनमा खेलेर गएर बिल्डअप गरेर अन्तिममा त्यो कुनै पनि बनाएको छैन। त्यो गल्तीलाई पर्खेर बसिरहेको छ फ्रेन्ड्सले पनि ब्याकलाइनको कुनै पनि एउटा मिस्टेकलाई, र जुन मिस्टेक अहिलेसम्म गरिरहेको छैन। हेरौँ बाँकी समयले के भन्नेछ, यो हेरौँ। अब यसरी नै तपाईँले against the run of play attack concede गर्नुहुन्छ। अब यहाँ क्रस पनि आइसकेको छ, गोलकिपरले सेभ गर्नेछ, तर यस्तो बारम्बार गर्नेछ चितलाङले।
सञ्जीव अर्याल रहे त्यसपटक पनि, तर यहाँ काउन्टरमा जान सक्छ, तर फेरि पनि डिले रहेको छ, हतार गरिरहेको छैन काउन्टरमा जानको लागि, बिल्डअपमै जान गइरहेको छ, खोजिरहेको छ प्रशान्त लक्ष्यम र उनी नै रहेका छन् पिभोटको रूपमा, इन्जिनको रूपमा त्यो अट्याकको। निवस पोजिसन लुज गर्न पुगे निवस फुयाल। तपन फर्स्ट टच सोचे अनुरूपको रहन सकेन, योगेशले क्लियर आउट गरिदिएका छन्। फेरि पनि प्रशान्त लक्ष्यम, आशिष बुलेट भइरहेका छन्, आशिष सकल रेग्मी कप्तान रहेका छन्। त्यहाँ प्रेसर बनेको छ, दुई खेलाडी प्रेसरमा गएका थिए र इजिली डिस्पोजेस रहन पुगे। आशिष सोनाम राम्रो बल रह्यो, कन्ट्रोल पनि रहन सक्छ, विनायक थारू रहेका राखेका छन्, राम्रो ड्रिब्लिङ स्किल विनायकको यो निकै नै अफ टार्गेट रहन पुग्यो। एमबी
गर्थ्यो भने पनि राइट विङ्गर अझै राम्रो पोजिसनमा थिए। त्यो सानो सानो यदि डिसिसन मेकिङमा सुधार गर्छ भने चितलाङ मलाई लाग्छ ब्रेक थ्रु पाउन पनि सक्छ। र फ्रेन्चले निकै मेहनत गर्नुपर्ने छ। यो टाइट लाइन हेरौँ, अझै पनि त्यो 7जना खेलाडीहरू आएर मिड ब्लकको त्यो जुन हामी भन्छौँ एउटा कम्प्याक्टनेस, त्यो सोलिडिटी त्यो देखिन्छ, किनकि फलब्याक चाँडै हुने गर्छ। त्यस्तो प्रकारको फुटबलमा तपाईँलाई चाहिन्छ स्टामिना, जुन अहिलेसम्म त मेन्टेन गरिरहेको छ चितलाङले। हेरौँ म्यान मार्किङमा कुनै कमजोरी छैन, जताततै तपाईँ रेड जर्सी मात्रै पाउनुहुनेछ ब्याकलाइनमा त।
केही समय एउटा कल आएको थियो सकल रेग्मीको, जब बल जितेका थिए, कोही पनि छैन माथि, they know what they are doing. यो राम्रो राम्रो फुटबल, यो समटाइम्स फर्चुन पनि बनेको छ, पेनाल्टी मिस आउट रहन पुगेको थियो, we can't forget that. Ashish Chapagain स्वयंले बनाएका क्रिएट गरेको अपर्च्युनिटीमा चुक्न पुगे, क्रसबारमा लाग्न पुगेको थियो, एक्सेसिभ पावर युज गर्न पुगे र त्यो हुन्छ जब प्रेसरमा रहन्छ, गोल खडेरिरहेको छ, गोलको ट्याली हेर्छौँ भने आशिष चापागाईको लागि त्यो desperation. What could be the plan B him Friends क्लबको लागि, किन चितलाङसँग they are अडिक, यो अडिकताले नै उनीहरूलाई बाजी मार्न सक्ने धेरै मौका दिन सक्छ र दिइ पनि रहेको छ। फ्रेन्ड्स क्लबको लागि भने what should be the plan B? अब फर्स्ट हाफ नजिकै पनि आइसकेको छ अन्त्यमा।
स्विच हुने 4-2-3-1मा त्यही हो अप्सन भनेको एउटा। यहाँ पनि हेर्न सक्छौँ त्यो राइट विङबाट त्यो कटब्याक रहेको थियो, क्रस पनि राम्रो तर डिफेन्स पनि गजबको छ चितलाङको।
यो त गर्ने नै छ नि, यो त सिम्पल प्लान अन्तर्गत परेको छ उनीहरूको। यहाँ केही थोरै समस्यामा 4-2-3-1मा स्विच हुने आशिष, एकजना निवासलाई आउँछ त्यो अट्याकिङ जुन क्रिएटिभ मिडफिल्डरको पोजिसन स्ट्राइकरको आशिषको पछाडि खेलाए पनि हुन्छ, या आशिषलाई त्यो रोल दिने भने कोही अर्को एकजना खेलाडीलाई अगाडि राख्नुहोस्। र तारा र प्रवेश लेफ्ट एन्ड राइट विङमा ठिक छन्। अलिकति अझ उनीहरूलाई मलाई लाग्छ विङ ब्याकसँग उनीहरूको कोअर्डिनेसन त्यति राम्रो बनिरहेको छैन च्यानलमा। यदि च्यानल प्ले तपाईँले सेट गर्ने हो भने स्ट्रेस गर्नुहोस् डिफेन्सलाई, जुन कम्प्याक्टनेस छ डिफेन्सको तान्नुहोस्, त्यसलाई अलिकति खुकुलो बनाउनुहोस्। त्यसपछि तपाईँको middle of the park quick बलहरू क्रसेसहरू दिनुहोस्। यहाँ त क्रस पनि त्यति धेरै दिन ढिलो गरिरहेका छन् खेलाडी विङ्गरहरू, त्यस कारणले गर्दा भन्छु म 4-2-3-1मा स्विच गर्ने। डबल पिभटमा यदि तपाईँले जुन रुपेशको पोजिसन छ उनलाई साथ मात्रै दिने हो भने उनी सक्षम छन् होल्ड गर्न, बल जित्नको लागि विन ब्याक गर्न सक्छन्, रिटेन्सन गर्न सक्छन्। त्यही गर्ने हो मलाई मेरो विचारमा चाहिँ।
ब्रिलियन्टली पुट आउट। अब भने विष्णु गुरुङको कोर्टमा रहेको छ बल, बाजी मारिरहेको छैन। टु the summarise, यहाँ तपन कम्पिट गरिरहेका छन् खेमराजको विरुद्धमा। खेमराजले बाजी त मारेका छन्, राम्रो सिल गर्न पुगे, गोल किक रहनेछ टिमको लागि। पहिलो हाफको अन्त्यतिर आइसकेका छौँ हामी, करिब करिब 3-3.5 मिनटको खेल बाँकी रहेछ, त्यसपछि केही एडिसनल टाइम पाउनेछौँ।
आशिष अर्को समस्या त्यो किन पनि त्यो गर्नु आवश्यकता छ भन्दा यदि 4-3-3मा स्टिक रहेर खेल्ने हो पोजिसन राखेरै आरामसँग बिल्डअपबाट नै भने तपाईँको सेन्टर ब्याकहरूको डिफेन्डरहरूको इन्भल्भमेन्ट बिना तपाईँले कुनै पनि बिल्डअप गर्न सक्नुहुन्न। र अहिले जुन काउन्टरले सताइरहेको छ चितलाङले, त्यसले गर्दा डिफेन्डरहरूलाई अगाडि बढ्ने अवसर पनि छैन। भनेपछि यो त कहीँ गइरहेको छैन। त्यो दृष्टिकोणबाट हेर्ने हो भने चेन्ज त गर्नैपर्छ।
र तपाईँ 4-2-3-1मा जानुहुन्छ भने Rupesh KC could be 2 and then Niwas Phuyal. र हाललाई पनि यहाँ काउन्टरमा यसपटक पनि चुक्न पुगे विनायक थारू। प्रशान्त लक्ष्यम तपाईँले सिडिएमको रूपमा राख्नुहुन्छ भनेपछि त्यो एक्स्ट्रा ओभरलोड मिडफिल्डमा गर्न चाहनुहुन्छ तपाईँ, लङ बलको लागि उनी माहिर छन्, तर त्यो जुन ड्रिब्लिङ स्किल्स उनले पोजेस गर्छन् एन्ड समटाइम्स त्यो डिले कता कता प्रशान्त जब बलमा रहन्छन्, यो राम्रो बल, यो राम्रो फुटवर्क, तर यहाँ योगेश रहे। पुनः एकपटक प्रशान्त यहाँ हेर्न सक्छौँ, टु टच जब पासमा जान्छन् प्रवेश बस्नेत, धेरै टाइम लिन पुगे प्रवेश, फेरि पनि ब्याक आउनु भयो निवस फुयाल। निवस फुयालके ग्लोरीको लागि जानेछन् त गएका छैनन्। प्रवेश बस्नेत, प्रवेश बस्नेतको यो सर्ट ब्लक हुन पुगेको छ भने खतरा रहेन, काउन्टरमा जानेछ आशिष सोनम। पुरा एकपटक बलमा अनुज गैरे मागिरहेका छन् र उनले रिसिभ पनि गर्नेछन्। राइट फ्ल्याङ्कबाट तपन कार्की कस्तो रन बनाउनेछन् त उनले अफसाइड लाइन पनि हेर्नुपर्नेछ। यो राम्रो बल तपनको लागि, तर हरिश कार्कीको फ्ल्याग रेज रहनेछ। Half time talk maybe solution रहनेछ दुवै टिमको लागि, किनकि दुवै टिमले भरपुर प्रयास त गरिरहेको छ। I know, मलाई जहाँसम्म लाग्छ सब्सटिट्युसन ट्याली हेर्छु भने दुवै टिमले 5-5 खेलाडी नै सब्सटिट्युट गर्नेछन् जुन रूपमा यो खेल गइरहेको छ। दुवै टिमलाई थाहा छ इजिली जित्न सकिने 3 अङ्क रहेको छ, दुवै टिम त्यही माइन्डसेटमै आएको छ। So they don't want to miss this opportunity. Point सेयरिङमा सन्तुष्ट दुवै टिम रहने छैन। तपन यसपटक पनि चुक्न पुगे, जुन कल गरेका थिए खेमराज त्यहाँ रहे, अवेर बने र यहाँ फ्री किक पनि रहनेछ। ह्यान्डबल रह्यो चितलाङ एफसीका खेलाडीको विरुद्धमा।
अब एउटा अर्को आइडियल सिचुएसन सेट पिस रहन सक्छ, किनकि अलिकति नम्बर ओभरलोड गर्ने हो भने त्यो प्रकारका प्लेयर भएका खेलाडीहरू छन्। फेरि अगाडि आशिष पनि छन् जो क्विक कन्ट्रोल गरिदिन सक्छन्, ताहारा देखिसक्यौँ छन्, प्रवेश राम्रो फुटवर्क देखाउन सक्छन्, त्यसपछि योगेश आफै टल फिगर उनी पनि अगाडि जान सक्छन्। एउटा सेट पिस आइडियल सिचुएसन हुनसक्छ। त्यस्तो किसिमको त्यो जोनल सिचुएसन क्रिएट गर्नुपर्नेछ जहाँ ओभरलोड गर्न सकियोस् नम्बर्स। तपाईँको कम्तीमा 4-5 जना खेलाडीले डिफेन्डरहरूलाई प्रत्येक डिफेन्डरको अगेन्स्टमा एकजना कुनै काउन्टरको लागि उपस्थित हुनुपर्छ। त्यो ब्याकलाइनमा ओभरलोड गर्ने, अलिकति हाई लाइन बनाएर प्रेसर दिने नन स्टप।
प्रवेश प्रशान्तको लागि पास रहेको थियो, हेभी रहन पुग्यो, फेरि पनि पोजिसन त रिगेन गरेको छ निवस फुयाल। आशिष धेरै कर्भ रहन पुग्यो, रुपेशलाई लाग्न पुगेको छ बल, तर पोजिसनकै तपनले कम्पिट गरिरहेका छन्। विनायक, सञ्जीव, पुनः एकपटक विनायक रहेका छन् बलमा। आशिष सोनम पुनः एकपटक बलमा, मिडफिल्डमा दुई खेलाडी रहेका छन्। भीम घलाङ, सकल रेग्बे
2 मिनटको थप गरिएको छ। Time 4 minutes.
Fight गरिरहेका छन् विनायक थारू, तर अवेर बने खेमराज श्रेष्ठ। कर्नर रहनेछ।
चितलाङको लागि।
त्यो प्रेसर, त्यो जुन हाई प्रेस रहेको थियो फरवर्डहरूबाट, लङ बल लगत्तै अलिकति त्यो जुन पेस पनि राम्रो रहेको देखेँ मैले चितलाङका फरवर्डहरूसँग हेर्ने हो भने। त्यस कारणले गर्दा पनि त्यो खेमराजलाई त्यो क्लियरेन्समा अलिकति सेटल हुन दिएनन् भनौँ या कम्फर्टेबल हुन दिएनन्। यो चितलाङको लागि सिम्पल छ, उनीहरूको लागि धेरै केही भन्नु छैन हामीले। उनीहरूको अहिलेसम्म जे गरिरहेका छन् त्यसमा त्यही प्लानमा कम्प्याक्टनेस अगाडि जाने अझै हेर्न सक्छ चान्स लियो, अझै सेट पिसमा त अझ सायद अझै हुनसक्छ।
मुटु उनी नै रहेका छन् टार्गेट म्यान। मुटु ओपन अफ टार्गेट रहन पुग्यो, फ्रेममा रहन्थ्यो भने त्यो मौका रहन सक्थ्यो। इन्टेन्टेड त मुटु ओपेको लागि रहेको, तर फ्री हेडरको रूपमा त्यहाँ भीम गलाङको त्यो छलान देखेका थियौँ हामीले। कनेक्सन राम्रो रहेको थियो, डिरेक्सनमा मात्र चुक्न पुगे। इन्डेड केही माथि रहन पुग्यो क्रस बारभन्दा। जुन भनिरहेको छौँ सेट पिस सायद चितलाङको लागि पनि त्यो हतियार बलियो हतियार रहन सक्छ। र विनायक थारू आज उनले इम्प्रेस गरिरहेका छन्। मैले जति पनि गेम अफ कमेन्टेट गर्न पाएको छु चितलाङको लागि, विनायकलाई मैले स्टार्टिङको रूपमा देखेका थिएन। आज पनि इम्प्रेस पारेका छन्। हालसम्म आशिष चापागाई फेरि पनि स्पेस खोज्दै बिकुराई, तर सकल रहे त्यहाँ। सकल रेग्मी कुनै चान्स लिन चाहेनन्, थ्रो इन कन्सेप्ट गरे तापनि आफ्नो पोजिसनमा ब्याक भइसकेका छन् सकल रेग्मी। लक्ष्मण र यसपटक पनि सन्तोष महत रहनेछन्, तर सन्तोषकै पास सोचे अनुरूपको रहन सकेन। बिकुराईको फम्बल, अनुज स्पेस प्रोसेस गरेका छन्, उनी जान सक्छन्, त्यो स्पेस पनि रहेको छ। तपन अवेट गरिरहेका थिएनन्, उनले एन्टिसिपेट गरेका थिएनन् यति अर्ली नै बल चलाउनेछन् भनेर। तर यससँगै आजका मुख्य रेफ्री कविन बेन्जनगारको half time whistle blow. Friends क्लबको पण्डोल भर्सेस चितलाङ एफसीको यस घम्साघम्सीमा हाफ टाइम स्कोर लाइन रहेको छ 0-0।
Friends Club
अब भने हामी हाफ टाइमको स्ट्याट्समा जानेछौँ, जहाँ पोजिसन हेर्न सक्छौँ फ्रेन्ड्स क्लब 59% रहेको छ, फार मोर डोमिनेन्स रहेको छ। कर्नर 2-1, कर्नरमा पनि डोमिनेसन रहेको छ, कुनै पनि येलो कार्ड रहेको छैन। सट्समा हेर्न सक्छौँ चितलाङ एफसीले 4 सट लिइसकेको छ नि, 2 र फ्रेन्ड्स क्लबको लागि एक अन टार्गेट सट रह्यो। अफसाइड दुई पटक कट अफसाइड रहन पुग्यो। फल कमिटमा हेर्न सक्छौँ 6-3 रहेको छ। चितलाङ एफसीले चलाउनेछ दोस्रो हाफको यो खेललाई। पोजिसन रहेको थियो, अर्ली बल लङ बलमा गएको थियो, सोचे अनुरूपको क्लियरेन्स रहन सकेन योगेश गुरुङको। अर्ली पोजिसन रहेको छ, तर योगेश यसपटक भने अब्बल साबित भए। प्रवेश बस्नेत फर्स्ट बल लुज गर्न पुगे। स्ल्याकी स्टार्ट फ्रेन्ड्स क्लबको लागि, सोचे अनुरूपको सुखद बनिरहन सकेन। आशिष चापागाई स्वयंले जुन बनाएका थिए पेनाल्टी त्यहाँ मिस गर्न पुगे, आफै स्वयं लिएका थिए, क्रसबारमा लाग्न पुग्यो। त्यसपछि केही हदसम्मको डोमिनेसन हामीले चितलाङ एफसीको साइडबाट देख्यौँ। तपन कार्की फायरी देखिएका छन्, यद्यपि फर्स्ट टचेसमा केही सन्तुलन उनले पनि गुमाइरहेका छन्, तर आज इम्प्रेस पारेका छन् विनायक थारू र आशिष सोनम। आशिष सोनम जो सो सिङ्गल सिडिएमको रूपमा रहेका छन्।
र स्वयं अहिले पनि आशिष लिनेछन् यो सेट पिस पनि फर्स्ट ब्लो रहन सक्छ। मुटु ओपे पुगिसकेका छन् अपोजिसन बक्समा, हेर्न सक्छौँ फार पोस्टमा फार एन्डमा रहेका छन् मुटु ओपे, उनी नै रहनुपर्नेछ टार्गेट म्यान। आशिषको यो डेलिभरी मुटु ओपे नै रहेका छन्, तर धेरै वाइड एङ्गलमा रहन पुग्यो, कुनै खतरा रहने छैन मौसम लुङ्गेली मगरको लागि। हो पुनः एकपटक रिप्लेमा टार्गेट म्यानको रूपमा मुटु ओपे रहेका थिए, जुन इनिसियल रन लिएको थियो त्यसपछि फेरि उनी त्यो रनलाई कट सर्ट गरेर फेरि आफ्नो इनिसियल पोजिसनमै आउनु परेको थियो। त्यसपछि पनि हेडरको लागि सम्भावना रहेन, यद्यपि हेडर अटेम्प्ट त गरेका थिए, फेरि पनि मुटु ओपे क्लियरेन्स सोचे अनुरूपको रहन सकेन। डुबल त जितिरहेका छन् उनले आशिषको विरुद्धमा पनि, तर उनको त्यो थ्रेट अपोजिसन बक्समा सेट पिसमा भयङ्कर रहने गर्छ। क्लोज कुनै पनि टिम बन्न सकेको छैन। आशिष चापागाई लिङ्क प्लेमा गएका छन् प्रसाद लक्ष्मको साथमा, फेरि पनि प्रशान्त ब्याकफ्लिप रहेको छ। सन्तोष महत केही डिले गर्न पुगेका थिए तर कलमा आइपुगे, कलेक्ट गरे र आशिष सोनमकोबाट अट्याक फेरि पनि रहनेछ चितलाङ एफसीको लागि। केही ग्लिम्सेस जुन हामीले बारम्बार कुरा गरिरहेका छौँ, 4-2-3-1 फर्मेसनमा तपाईँ जान सक्नुहुनेछ। त्यो कन्फर्मेसन त हामीले पाउनेछौँ कुन सेपमा फ्रेन्च क्लबको साइडले स्ट्यान्ड गरिरहेको छ। तर हेर्न सक्छौँ प्रशान्त लक्ष्म सेकेन्ड स्ट्राइकरकै रूपमा रहेका छन्। आशिष हाई प्रेसमा त्यति धेरै रुचि देखाएको छैन फ्रेन्च क्लबको साइडले। मेबी यदि हिजोको खेलमा हामीले दर्शक दीर्घमा हेड कोच प्रज्वल प्रदीप छेत्रीलाई त देखेका थियौँ, चितलाङ एफसीका दुवै खेल निहालेका थिए उनले एट कम्प्लेक्स बाटोमा। त्यो केही सिक प्लानिङ बोइज युनाइटेडबाट जुन खेल रह्यो सङ्कटाले जुन गल्ती गर्न पुगेको थियो त्यो गल्ती गर्न चाहँदैन फ्रेन्च चितलाङको साइड। हालसम्म पनि त्यो टिक नै लागेको छ चेक बक्समा जुन स्ट्राटेजी रहेको छ।
र सेकेन्ड हाफमा अलिकति केही गर्न सक्छ भने थोरै पोजिसन अझ राख्न सक्छ जुन फर्स्ट हाफको तुलनामा चितलाङले, किनकि अब एउटा त्यो करेज त सायद आइसकेको हुनुपर्छ, न्युट्रलाइज गर्न सकिन्छ कम्प्याक्टनेस राखेर, कम्प्याक्टनेसले त्यति धेरै चान्स बनाउन दिने छैन भन्ने एउटा विश्वास बोकेर गएको छ। फर्स्ट हाफमा होल्ड गर्न सक्यो र त्यसपछि अब अलिकति पोजिसन अझै बढी राखेर बल राखेर अझै प्रयास गर्नेछ चितलाङको, त्यही रहनेछ अलिकति सुधार। र फ्रेन्चको लागि पनि अझै पनि मलाई लाग्छ त्यो इन्डिभिजुअल ब्रिलियन्स एउटा जुन आइरहेको छैन त्यो आउनु आवश्यक रहेको छ। र हेर्न सक्छौँ यहाँबाट निकै राम्रो रन त रहेको थियो, डिस्पोज हुन पुगेका छन् बिचमै, तर पनि त्यही हो एउटा इन्डिभिजुअल ब्रिलियन्स कसले निकाल्ने त्यो मोमेन्ट अफ म्याजिक क्रिएट गर्ने, त्यही अझै पनि। र बेन्च पनि धेरै नै मलाई लाग्छ इफेक्टिभ रहनेछ, बेन्चमा पनि केही राम्रा खेलाडीहरू दुवै टिममा छन्, त्यस कारणले गर्दा कोही सुपर सब बन्न पनि सक्छन् आजको यस खेलमा। राजेश परियार एकजना जुन देखिरहेका छौँ सुरुवातमा त इन्जर थिए, अब आजकल के छन्, यदि उनी आएमा थोरै अलिकति के डिफ्रेन्स पनि बनाउन सक्नेछ फ्रेन्चले। योगेशले सम्हालिसकेका छन् र त्यसै गरी हेर्छौँ भने अब बेन्चबाट यदि आरोनहरूले मौका पाएको खण्डमा सायद यदि खेलाइन्छ भने त्यहाँ चितलाङले पनि केही गर्न सक्छ, होइन भने त्यो इन्डिभिजुअल ब्रिलियन्स एउटा।
अनुज गैरे उनको इन्भल्भमेन्ट हेभी रहेको थियो, फेरि पनि आशिष सोनम रहे, विनायक थारू राम्रो बल तपनको लागि के पुग्नेछन् त तपन कार्की फ्ल्यागलाई अवेट गरिरहेका छन्, फ्ल्याग डाउन नै रहेको छ, अनसाइड रह्यो तपन कार्की, तर कुरिरहेका छन् रेड जर्सी, फ्ल्याप त गरिरहेका छन्, त्यो स्पेस बनिरहेको छैन, डिले गर्नु पर्यो उनको त्यो कट सट जुन इन्टेन्ट रहेको थियो। आशिष सोनमको यो सट सिधै मौसमको हातमा, कुनै खतरा रहने छैन। अन टार्गेट सट रेजिस्टर त गरे आफ्नो टिमको लागि, एम्बिसियस रहेका छन् उनले, त्यो लकलाई ट्रायल त गर्न सक्छन्, ट्राई त लिन सक्छन्। कबिन बेन्जनकारको त्यो म्याच प्रेजेन्स पनि राम्रो लाग्यो, उनले डक गर्न पुगेका थिए, त्यो सर्ट ल्यास गर्ने बित्तिकै उनी इन्टरभिन गर्न चाहँदैन थिए त्यो मुभलाई। खेमराज श्रेष्ठ हाई।
एन्डमा आउनको लागि आग्रह गरिरहेका छन् डगआउटबाट प्रवेश बस्नेत। उनको ड्रिब्लिङ स्किल्स अब्बल रहे तापनि सोचे अनुरूपमा टाइमली पासेस पनि बक्समा रहन सकेको छैन। आशिष फेरि पनि मुटु ओपे, महेन्द्र कार्की हेभी रहन पुग्यो उनको थ्रो इन। मुटु सन्तोष महत ब्याक पासको लागि कल गरिरहेका छन्। के त्यो टच थियो त मुटु ओपेको? उनले त आमन्त्रित गरेका थिए सन्तोष महतलाई केही अघि आएर कलेक्ट गर्नको लागि। खुसी देखिएका छैनन् फ्रेन्ड्स क्लबका स्ट्राइकर्स आशिष चापागाई, प्रवेश बस्नेत। र्याली नै रहेको थियो त्यो कम्प्लेनको। बिकुराईको यो क्रस ब्लक रहन पुग्यो। ह्यान्डबलको पनि अपिल चलिरहेको छ। आशिष सोनम यसपटक पनि काउन्टरमा राइट साइडमा जानेछन् र यहाँ रहनेछन् अनुज गैरे। राम्रो बल अनुज गैरेको, कटआउट गरे खेमराज श्रेष्ठ। राम्रो स्टिल ब्याक विज्ञान खड्का, उनी इन्भल्भ देखिएका छन् यसपटक पनि। तपन कार्की सोनामलाई फिट गर्न चाहन्थे, धेरै नै क्यारी हुन पुगेको छ, फेरि पनि डिले रहन पुग्यो। रेड जर्सी जब अपोजिसन हाफमा रहेको थियो। अब यहाँ हेर्न सक्नुहुन्छ सेपमा डिफेन्सिभ लाइनले आफूलाई स्ट्रक्चर गरिरहेको छ, गाह्रो बनिरहेको छ टिमको लागि। महेन्द्र कार्कीको इन्भल्भमेन्ट त देखिएको छ, धेरै नै इन्भल्भ भइरहेका छन् अट्याकिङ एन्डमा। राइट ब्याक हुन् साइडका, फ्ल्याङ्क ओपन रहन सक्छ र त्यही फ्ल्याङ्कलाई नै युज गरिरहेको छ साइडले। तपन कार्की चेस्ट प्रयोग कन्ट्रोलमा राखे, फेरि पनि अवेट गरिरहेका छन् विनायक थारू। आशिष फेरि पनि सर्ट लिएका छन् तर यसपटक धेरै वाइड रहन पुग्यो। केही इम्प्रेसिभ चितलाङको साइडबाट
एकदमै धेरै र यो सुखद सङ्केत होइन फ्रेन्ड्सको लागि, जसरी आशिषले लगातार लङ रेन्जर अटेम्प्ट गरिरहेका छन्। विनायकको मुभमेन्ट धेरै नै बढेको छ, डिफेन्सले उनलाई त्यति राम्रोसँग ट्र्याक गर्न सकेको थिएन। यस अगाडि पनि दुईजना डिफेन्डरको बिचबाट त्यो बल जितेर उनले कटब्याक गर्न सकेका थिए। त्यस कारणले गर्दा फ्रेन्ड्स अलिकति सतर्क रहनुपर्नेछ यहाँ। र चितलाङ मच बेटर देखिन्छ, अझ इन्टेन्ट बढाएर आएको छ, इन्टेन्सिटी हाई छ अहिले यस सेकेन्ड हाफमा हेर्ने हो भने। र मुटु उनी मुटु ओपे मुटु नै हुने यस टिमको, चाहे सेट पिस होस् चाहे डिफेन्स होस्, सकल र उनको जोडी एकदमै राम्रो गरिरहेको छ आज।
चाहेको पेयर नै रहेको थियो चितलाङको लागि, किनकि जुन रूपमा कन्सिड गरिरहेको थियो टिमले पछिल्लो खेलहरूमा मुटु ओपेको आगमनसँगै त्यो केही हदसम्म रुकावट बनेको छ। र यो खेलमा पनि हेर्न सक्छौँ हेडर च्यालेन्जमा उनी नै अब्बल देखिएका छन्। अपोजिसन बक्समा पनि हेडर त पाइरहेका छन् उनले, तर यसपटक फ्ल्याट रहन पुग्यो। सर्टको मौका रहेको थियो प्रशान्त लक्ष्यम, केही डिले गर्न पुगे। फेरि पनि प्रशान्त लक्ष्यम प्रवेश बस्नेत इनिसियली नै बल ल्यास गर्ने आग्रह गरेका थिए। Vinayak, Sanjeev Aryal, not sure the ideas clear, frustration देख्न सक्छौँ। टच लाइन बाहिर नपुगेको थियो र आफ्नो जुन विनायक थारूको विरुद्धमा त्यो अपिल पनि रहेको थियो, फल रहेको छ। सायद उनले जेस्चर देखाइरहेका छन्, फल हो, त्यो फ्रस्ट्रेसन पोखिरहेका थिए Sanjeev Aryal. Late whistle blow रहेको थियो कविन बिन्जनकारको उक्त इन्स्टेन्समा। रुपेश केसी प्रेसरमा रेस्क्यु गरेका छन् खेमराज। योगेश, मौसम यसपटक पनि कुनै रिस्क लिन चाहेनन् मौसम। सञ्जीव अर्यालको हेडर सोचे अनुरूपको डिरेक्सन रहन सकेन। महेन्द्र कार्की, योगेश, रुपेश, प्रशान्त फर्स्ट टच सटिक रहन चाहन्थे, लिङ्कअप प्लेमा आशिषसँग जान चाहन्थे। विनायक, सञ्जीव अर्याल दुई मनमा रहे, अझै पनि सञ्जीव ब्याक पासकै लागि फोर्सिङ रहिरहेका छन्। यो ट्रायङ्गुलर पासमा जान चाहन्थे, रुपेश केसी रहे, रुपेशले फल पनि कमिट गर्न पुगे। यहाँ रुपेशको विरुद्धमा फल रहेको छ।
आशिषले त्यो जुन जर्सी पुल गरेका थिए रुपेशको, त्यस कारणले गर्दा त्यो मुभ रोकिन पुगेको थियो र यो फ्रिकिक। र यस खेलमा त्यो आइडियाहरू, त्यो क्रिएटिभिटी अलिकति कमी देखिन्छ।
दुवै टिमले भरपुर मेहनत त गरिरहेका छन्। अझ सेकेन्ड हाफमा हेर्ने हो भने त धेरै राम्रो देखिएको छ अहिलेसम्म। चितलाङ स्पेसली जति इन्भल्भ भइरहेका छन् आशिष सोनाम त्यो फर्स्ट हाफको तुलनामा अझ धेरै, तपन पनि र विनायक उनी रहेका छन् अहिले सेकेन्ड हाफमा धेरै धेरै थ्रेटको रूपमा। आशिष यो राम्रो ब्याक फ्लिक रह्यो उनीबाट, तर त्यसपछि प्रशान्त त्यो थ्रु बललाई पनि पुर्याउन दिएन चितलाङको डिफेन्सले, यो त गर्ने नै छ।
सब्स्टिट्युसनको लागि तयारी गरिरहेको छ फ्रेन्ड्स क्लब। राजेश परियार टच लाइनमा रेडी हुँदैछन्। फ्रेन्ड्स क्लब अझै पनि पोजिसनमा। लक्ष्मण तपन कम्पिट गरिरहेका छन् रुपेशको विरुद्धमा र विसल ब्लो रहेको छ, रुपेशको विरुद्धमा रह्यो, सेट पिस रहनेछ र यहाँ सब्स्टिट्युसनको लागि आमन्त्रित गरिएको छ जर्सी नम्बर 30 का निवस फुयालको स्थानमा। मेबी तपाईँको कल बल्ल रिच आउट रहेको छ, अर्का स्ट्राइकर नै मान्न सक्छौँ हामीले राजेश परियार। अब भने हामीले त्यो 4-3-3 तर दुई सेन्टर फरवार्डको रूपमा 4-4-2 मा पनि जान सक्छ टिम।
फ्रेन्ड्स क्लब सदरको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
निवस फुयालको स्थानमा राजेश परियार मैदान प्रवेश गरेका छन्।
जर्सी नम्बर निरज फुयालको स्थानमा जर्सी नम्बर 9 राजेश परियार मैदान प्रवेश गर्नुभएको छ।
यदि 4-4-2 मा जान्छ भने त्यो कम्बिनेसनको लागि पनि मौका रहन सक्छ, तर यसपटक पनि Chitlang अट्याकमा रहेको छ।
Substitution for Friends Club Satador. Jersey number 30 Manoj Phuyal replaced by jersey number 9 Rajesh Pariyar.
cut shot रहन पुग्यो आशिष Chapagain. राजेशको लागि यो फर्स्ट बल लेफ्ट गरेका छन्। राजेश परियारको यो फर्स्ट टच रहनेछ। के बाजी मार्न सक्छन् त राजेश? वेट गरिरहेका छन् व्हाइट जर्सीको लागि। सोचे अनुरूपको पास रहन सकेन। सकल रेग्मी फेरि पनि क्लियरेन्स जनाउँदै थ्रोइन। खतरा अझै टरेको छैन। प्रवेश बस्नेत र यहाँ सञ्जीव अर्याल कर्नर कमिट गर्न पुगे। हरिश कार्कीसँग बयान लिन खोजिरहेका थिए, तर त्यो इनिसियल इन्डिसन रहेको थियो कर्नरको लागि and it was clear, evident पनि रहेको थियो।
र त्यो जुन पेस अभाव रहेको थियो राजेश आइसकेपछि पनि त्यो एउटा एक्स्ट्रा पेस पनि थपिनेछ र त्यसमा एउटा डाइरेक्टनेस राजेशसँग जुन थ्रेट, डाइरेक्ट थ्रेट हुने गर्छन् उनी सुरुवातदेखि नै त्यो देखिरहेका छौँ। यहाँ पनि खेमराज आइसकेका थिए, फेरि पनि बाबा मुटु उनी नै रहे, मुटु रहे, मुटु ओपे।
बाबा टुन्डे अझै आइपुगेका छैनन्। हेम होइन, तपाईँले प्रतीक्षा गरिरहनु भएको छ, किनकि तपाईँले मेरो मुखबाट बयान मात्र सुन्नुभएको छ बाबा टुन्डेको। र त्यो जुन फिजिक पनि रहेको छ र जुन स्ट्रक्चर रहेको छ, they are very much similar Baba Tunde र मुठु ओपे। It has happened to me couple of time जब दुई खेलाडी सँगै खेल्ने गर्छन्। जर्सी नम्बर नै किनकि 999 रहेको छ एक त। यो राम्रो बल, तर फेरि पनि योगेश रहे त्यहाँनिर, सिल्ड गरेका थिए तपनको त्यो रनलाई। तपनको धेरै नै तारिफ गर्नुपर्ने हुन्छ। सिङ्गल सेन्टर फरवर्ड मेहनत गरिरहेका छन्, त्यो ब्यालेन्स र सन्तुलन दिन खोजेका छैनन्, दिएका पनि छैनन्।
अब हेर्ने हो भने जुन हामीले आशिष र आशिषको कुरा गरिरहेका थियौँ, जुन उनको पोजिसनको कुरा गरिरहेका थियौँ, अलिकति प्रवेशले अब त्यो सिएम पोजिसन सम्हालिरहेका छन्। लेफ्ट विङमा जापानिज खेलाडी छन् मासाया र राइट विङमा आइसकेका छन् राजेश, भनेपछि अलिकति सेन्टरमा चेन्ज हुन सक्नेछन् प्रवेश र आशिष। र यहाँ पनि आशिष सोनाम के पुग्न सक्नेछन् त्यहाँ अगाडि होल्ड त गरिरहेका छन्। चितलाङका तपन बक्सभित्र आएको पनि थियो यो बल, तर सहजै सम्हालेको छ।
फेरि पनि केही हलचल हामीले टच लाइनमा देख्न सक्छौँ। तपन कार्कीको स्थानमा सायद हामीले आरोन थापाको आगमन देख्न सक्छौँ। त्यो कन्फर्मेसन हामीले केही बेरमा नै पाउनेछौँ। हाललाई भने चितलाङ अझै पनि अट्याकमा। यो राम्रो ड्रिब्लिङ विनायक थारू उनी छाइरहेका छन् गेममा। विनायक खड्का, विज्ञान खड्काको यो सर्ट वाइड रहन पुग्यो। सब्स्टिट्युसन रहनेछ र तपन कार्कीको स्थानमा आउनेछन् आरोन थापा। जुन फटिग रहेको थियो आरोनको, यो रिप्लेमा हेर्न सक्छौँ। एम्बिसियस सर्ट रह्यो विज्ञान खड्का। उनको धेरै इन्भल्भमेन्ट बनेको छैन आज खेलमा, किनभने उनी पनि डिफेन्सिभ ड्युटीमै आफ्नो त्यो ड्युटी निभाइरहेका छन्। यद्यपि सिएमको रूपमा उनलाई स्टार्ट गरिएको थियो आज। भीम गलाङ आफै भए, किनकि आशिष त्यो पोजिसनमा आएर भीम र विज्ञानको पनि सिडिएमको रूपमा दुई डिफेन्सिभ मिडफिल्डरकोमा र भनौँ थर्ड सेन्टर ब्याकको रूपमा पनि भीम गलाङ चलिरहेका छन् रेजिस्टाको रूपमा।
चितलाङ क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 26 तपन कार्कीको स्थानमा जर्सी नम्बर 10 अरुण थापा मैदान प्रवेश गर्नुभएको
सेलिब्रेटेड खेलाडी चितलाङ एफसीको लागि यो लिगमा जुन उत्साह थपेका छन् आरोनको आगमनसँगै, यो एभिडेन्ट रहेको छ, प्याराफिट रहेको छ, ह्युज चियर रहेको थियो आरोनको लागि। आशिष यसपटक पनि कम्प्लिट गर्दै, तर फेरि पनि मुटु रहनेछन्, मुटुले क्लियर गरिदिएका छन्। मसायाको फ्ल्याङ्कबाट त्यो अट्याक बन्न कोसिस बनिरहेको छ। आशिष चापागाई अझै पनि बलमा, प्रशान्त लक्ष्यम दुई खेलाडीले छोडिरहेका छैनन्। विज्ञान खड्का त्यहाँ रहेका छन्, भीम घलान पनि त्यहीँ छन्। मसाया सोचे अनुरूपको टच रहन सकेन, उनको फाइनल टच हेभी रहन पुग्यो, प्रेसर बनिरहेको थियो। लक्ष्मण मगर पनि त्यहाँ रहेका थिए, विफल बनाइदिरहेको छ चितलाङको ब्याकलाइनर्स र मिडफिल्डरलाई पनि क्रेडिट दिनुपर्ने हुन्छ। मिडफिल्ड अट्याकमा जो जो रहेका छन् आज, आशिष सोनम सिङ्गल हार्टेडली त्यो लङ बलको ड्युटीमा उनी रहेका छन्, डिस्ट्रिब्युसनको ड्युटीमा। तर सकल रेग्मी रहे, उनले पनि केही चान्स लिन चाहेनन्, सिधै क्लियर गरिदिएका छन्। स्ट्याच रहेको छ बटन अफ the स्क्रिनमा 55% रहेको छ फ्रेन्ड्स क्लबको, त्यही हदसम्म घटेको छ जुन स्ट्याचको ट्याली रहेको थियो। सर्चमा हेर्न सक्छौँ 1-1 रहेको छ। काउन्टर ट्रान्जिसनमा आशिष सोनम त रहेका थिए, तर फल कमिट गर्न पुगे खेमराजको विरुद्धमा।
अब दुवै टिमले जुन परिवर्तन गरेका छन्, सायद त्यही डिफेन्स मेकरको जुन हामी कुरा गर्दै थियौँ, राजेश आइसके फ्रेन्ड्सको लागि, आरोन आइसके चितलाङको लागि भने के आशा गर्न सक्छौँ? अब पनि लाइभली हुनेछ यो गेम, अझै इन्टेन्स हुँदै जानेछ, किनकि अन्तिम अन्तिम समयमा गोलको लागि ट्राई गर्नेछन् दुवै टोली। र अहिलेसम्म हेर्ने हो भने डिफेन्डरहरूबाट कुनै समस्या छैन दुवै टिमका। हेर्ने हो भने यदि हामी फ्रेन्ड्सको डिफेन्सलाई हेर्छौँ भने पनि रक सलिड नै हुन्, विश्वास गर्न लायकका प्लेयर रहेका छन् खेमराज, योगेश, त्यसले गर्दा डिफेन्समा त त्यति प्रब्लम छैन। र अब अहिले जुन राजेश आइसकेपछि प्रवेश र आशिष जुन कम्बाइन हुने मौका पाएका छन् अब सेन्टर अट्याक लाइनबाट, यसले पनि अलिकति केही एउटा फ्रेसनेस त दिएको छ। जुन फर्स्ट हाफ अवधिभरि देखेका थियौँ एकदमै प्रेडिक्टेबल बनिरहेको थियो, अब अलिकति केही त फरक बन्न खोजिरहेको त्यो स्पार्क देखिरहेका छौँ फ्रेन्चको अट्याकमा पनि। र आरुण आइसकेपछि त्यही नै सिमिलर रहनेछ, तर पनि मलाई लाग्छ धेरै राम्रो गरिरहेका थिए तपनले, आफ्नो उनले ड्युटी एकदमै राम्रो निभाएर गएका छन् उनी। र सामान्यतया यदि बाबातुन्दे हुन्थे, कोही फिगर हुन्थ्यो भने अगाडि इन्जर्ड हुँदैन थिए भने, कोही खेलाडी फिट हुन्थ्यो भने या खेल्न सक्थ्यो भने स्टार्ट गरिरहनु पर्ने खेलाडी हुन् तपन कार्की त अन्तिमसम्म पनि।
कथाले मागेको बेला उपस्थित बने तपन कार्की। म्याच फिटनेसको डाउटफुलनेस रहेको थियो बाबातुन्दे, सोलोमन र आरोनको बिचमा। आरोनले पनि आफ्नो उपस्थिति जनाइसकेका छन्। कविन व्यञ्जनकारले रिटेक गर्ने आग्रह गरेका छन् योगेश गुरुङलाई। विसल बजेसँगै यो रिटेक रहनेछ। सेट पिस खेमराज फार लेफ्टको यो प्ले, प्रशान्त लक्ष्यम फेरि पनि बलमा, आशिष रुपेशको लागि धेरै न्यारो डाउन रहन पुगेको थियो, तर यसपटक अलि बल जान सक्छ त आरोनको लागि, तर वाइडर स्पेस रुचाए विज्ञान खड्का। आरोन फाइट गरिरहेका छन् पोजिसनको लागि खेमराजको विरुद्धमा। थ्रो इन रहनेछ फ्रेन्ड्स क्लबकै लागि। अझै पनि खतरा टरेको छैन। सकल रेग्मी बारम्बार कल गरिरहेका छन्, त्यो डाइनामिजम चाहिएको छ। सकल प्रशान्तको विरुद्धमा गएका थिए, थ्रो इन कन्सिड गरेका छन्। हामीले अपेक्षा गरेका थियौँ जब सेन्टर स्ट्राइकर अर्को सेन्टर फरवर्ड पनि आउनेछन्, त्यो क्विक पासेसको लागि त्यो र्यालीहरू बन्न सक्छ, तर त्यो सोचे अनुरूपको धेरै क्विक पासेस पनि पाएका छैनौँ हामीले। केही हदसम्म बल बढी क्यारी भइरहेको छ। यो प्रकारको मुभहरू हामीले धेरै कम देखेका छौँ फ्रेन्ड्स क्लबको लागि। That could be the key. जुन एक्सपिरियन्स बोकेका छन् सकल रेग्मी र मुटु ओपे आफै एउटा फरेनर भनेपछि तपाईँ ट्रस्टवर्थी नै सेन्टर ब्याक हुनुहुन्छ।
म्याच एक्सपिरियन्सेसहरू जुन उनले पोजेस गरेर आएका छन्, उनको आगमनदेखि नै उनले रेगुलर स्टार्टरको रूपमा स्टार्ट गरिरहेका छन् चितलाङ एफसीबाट। डिलेले पनि केही हदसम्म गरिरहेका छन्। राजेश एम्बिसियस, निकै नै एम्बिसियस सट लेफ्ट अटेम्प्ट रहेको थियो, धेरै नै वाइड रहन पुग्यो। त्यो म्याचको याद आउँदैछ हेम मलाई, जब हामीले भनेका थियौँ एक्सपेक्टेसन त गोलको रहनेछ, तर जब दुवै टिम त्यो 3 अङ्कको लागि जाने गर्छ, हामीले निल निलको ड्र यो पहिलो पटक मात्र होइन, यो धेरै पटक हामीले देखिसकेका छौँ। पहिलो खेलमा जुन चर्च बोइज युनाइटेडको लागि पनि रहेछ, आरोनको सोचे अनुरूपको दोस्रो टोच पनि रहन सकेन। चाम रहेको छ आरोन थापाको। र यसपटक पनि सोलो सेन्टर फरवर्डको रूपमा रहनेछन्। डिस्ट्रिब्युसनको लागि नै उनको आशा रहनेछ, पोजिटिभ डिस्ट्रिब्युसन रहन सक्छ भने स्किल्स भरपुर रहेको छ, फिनिसिङमा पनि कुनै क्वेसन मार्क रहेको छैन। 1v1 situation उनको लागि फेभरेबल नै बन्ने गरेको छ। राम्रो बल के पुग्नेछ नि त, क्रस त रहेको छ, सोचे अनुरूपको नतिजा रहन सकेन। अनुज गइरहेको थियो, क्रस रहेको थियो फार राइटबाट। अनुजको राम्रो इन्भल्भमेन्ट, राम्रो मुभ अफ प्ले फेरि पनि इनिसिएट गरेका थिए आशिष सोनामले, राम्रो पास रहेको थियो। आरोनले मागेका पनि थिए, जुन पोजिसनमा मागेका थिए त्यही पोजिसनमै पाएका थिए, तर त्यहाँ सेकेन्ड बारको जुन अप्रोच रहेको थियो, प्रिमेडिटेटेड अटेम्प्टमा गएका थिए, त्यहाँ गाइड गर्न असफल रहे आरोन थापा। फ्लेयर जुन एक्सपेक्टेसन पनि रहेको थियो आरोनको आगमनपछि पाइसकेका छौँ। खेमराज र योगेशको लागि त्यो च्यालेन्ज रहने गर्छ र रहने पनि छ। सकल मेडियो थ्रुमा ल्यास गरेका छन्, मौसम कलेक्ट गर्नेछन्, कुनै खतरा रहेन मौसमको लागि। फाइनली केही ब्रिलियन्ट मुभ चितलाङको लागि हेम।
होइन, त्यो त स्टार्टिङदेखि नै देखिरहेका छौँ सेकेन्ड हाफमा।
पनि रहनुपर्छ। राजेशको यो पास सोचे अनुरूपको रहन सकेन, फेरि पनि सकल रहे त्यहाँ, सकलले कुनै चान्स लिन चाहेनन्, सिधै क्लियर गरिदिएका छन्। One magical moment, maybe the substitution of Aaron Thapa can be that for Chitlang FC. Sometimes त्यो पर्सनलको आगमनले नै त्यो धेरै नै कन्फिडेन्स हाई हुने गर्छ टिमको, किनभने उनको आगमनसँगै दुई ब्याक टु ब्याक हेडर अटेम्प्टहरू हेरिसकेका छौँ, नियर the goal नै रहेको थियो, मुभ राम्रो बनिरहेको थियो, तर यहाँ भने सोचे अनुरूपको मुभ रहन सकेन। प्रशान्त लक्ष्यम फेरि पनि बलमा, रुपेश, प्रशान्त, आशिषको लागि पास हेभी रहन पुग्यो, ब्याकलाइनबाट रेस्क्यु गरेका छन्। सेट पिस सकल रेग्मीलाई नै लडाउन पुगेका थिए त्यहाँ फ्रेन्ड्स क्लबका खेलाडी। दर्शक दीर्घ जुन भिभिआइपीको हामी बारम्बार कुरा गरिरहेका छौँ र मेजोरिटी अफ the फेसेसहरू आरोन थापाकै लागि आएका छन् र वेल सर्भ पनि भन्नुपर्छ, यदि आज उनी स्टार्ट नगरेका भए त्यो डिसपोइन्टमेन्ट रहन सक्थ्यो। Despite the result, maybe they had the wish fulfilled. रुपेशको लागि त्यो इन्टेन्डेड पास रहेको छ, रुपेश केसी रहेका छन्। राजेशको त्यो जुन अटेम्प्ट रहेको थियो, आशिष चापागाई, लक्ष्य, प्रशान्त, प्रशान्तको सब्सटिट्युसन रहनेछ फ्रेन्ड्स क्लबको लागि पनि। ताहारा मासायाको probably that would be the last involvement.
हेर्न सक्छौँ यो रिप्ले। यसभन्दा अगाडि जुन प्रकारले गोलकिपरलाई त्यो प्रेसर क्रिएट गर्न सफल भएको थियो फ्रेन्ड्स र लङ रेन्जर प्रशान्त लक्ष्मबाट यो राम्रो कम्तीमा त्यो प्रयासहरू जारी रहनुपर्नेछ, निरन्तर रहनुपर्नेछ। यदि सेकेन्ड हाफ हेर्छौँ भने इन्टायरली डोमिनेट गरिरहेको छ चितलाङले, चान्स क्रिएसनको हिसाबले होस्, साथै पोजिसन राखेर खेल्ने होस्, अट्याकिङ बिल्डअप फ्रेन्च अहिले एकदमै कमै देखेको छ सेकेन्ड हाफ स्टार्ट भएबाट र सायद अब केही फ्रेस लेग्सको आगमनसँगै दिपेश घलेले, उनीसँग त्यो फ्लेयर छ, हामीलाई थाहा छ। दिपेश घले पनि डिफरेन्स मेकर बन्न सक्ने खेलाडी हुन् र अब भने आशा गर्न सक्छ फ्रेन्ड्सले केही हदसम्म दिपेशबाट पनि।
फ्रेन्ड्स क्लबको बदल्को तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 27 मसैया तहराको स्थानमा जर्सी नम्बर 7।
मसाया ताहाराको स्थानमा दिपेश घले मैदान प्रवेश गरिसकेका छन्। फ्रेस लेग, फ्रेस विङ्गर र similar एन्डबाट केही अट्याक त बुन्न खोजेको थियो फ्रेन्ड्स क्लबले।
Substitution for Friends jersey number 27 Masaya Tahara jersey number 7।
पछिल्लो 5 मिनट आरोनको यो थ्रु बल अटेम्प्ट, Vinayak Tharu असमर्थ रहे पुग्नको लागि। खतरा अझै टरेको छैन फ्रेन्ड्स क्लबको लागि। मध्यभागमा कम्पिट गरिरहेको छ, पोजिसन रिगेन गरेको छ। दिपेशको फर्स्ट रियल इन्भल्भमेन्ट रह्यो। आशिष, बिखु राई, प्रशान्त, रुपेश, रुपेशको इन्टरभिन रह्यो जुन थ्रु बलको लागि गएका थिए रुपेश केसी। फेरि पनि सिमिलर एन्डमा पोजिसन बिकु राई कम्पिट गरिरहेका छन् लक्ष्मण मगरको विरुद्धमा र यो थ्रो इन रहनेछ चितलाङ एफसीको लागि। त्यो क्लियर फ्रस्ट्रेसन हेर्न सक्छौँ, खुसी देखिन्नन् कपिन व्यञ्जनकार। उनको पोजिसन हेर्न सक्छौँ, उनी वाचफुल बनिरहेका छन्। बिकुको त्यो डिसेन्टलाई उनी बुक्ट रहन सक्छन्। कम्पोजर मेन्टेन गर्नुपर्ने अवस्था रहेको छ फ्रेन्ड्स क्लबको लागि। यो राम्रो बल आरोन थापा, राइट फ्ल्याङ्कबाट आरोन डिले गरे तर दिपेश रहे त्यहाँ, कटआउट गरिरहेका छन्। प्रेसर त बनिरहेको छ। आरोन अझै पनि कम्प्लिट गरेको छ। मौसम सोचे अनुरूपको क्लियरेन्स रहन सकेन, एम्टी पोस्टको त्यो फाइदा रहन सक्थ्यो तर काउन्टर अट्याकको लागि प्रशान्त लक्ष्यम, राजेश परियारको लागि निकै नै सफ्ट रहन पुग्यो त्यो पास। सञ्जीव, डेफिनेटली दुवै टिम त्यो ट्रिगर गरिरहेको छ आफ्नो टेम्पोलाई। योगेश मुटुहोपी यसपटक पनि मिस्किरहन पुग्यो। त्यो टाइमिङमा उनको जम्पको टाइमिङ त्यो तालमेल मिल्न सकेन, यद्यपि खतरा रहेन। यो रिप्लेमा हेर्न सक्छौँ आरोन नजिक पुगेका थिए र यो एकदम हताशमा गरेको क्लियरेन्स र यहाँ जुन त्यो कर्भ लिन पुगेको थियो बाउन्सपछि त्यसलाई सरप्राइजली क्याच रहन पुग्यो सकल रेग्मी, अरेल्स त्यो खतरा बन्न सक्थ्यो। सञ्जीव अर्याल पेनिट्रेसनको लागि बारम्बार प्रयास गरिरहेको छ मिडवे थ्रुबाट डायगोनल बल्सहरू चितलाङ एफसीका खेलाडीहरू। आशिष लिङ्क प्लेले त्यो साथ दिइरहेको छैन। मुटु ओपे निकै नै अवेर बनिरहेका छन् आशिषको त्यो चतुराई रनसँगै। सञ्जीव अर्याल राजेशको विरुद्धमा, राजेश परियार केही समय अगाडि मात्र मैदान प्रवेश गरेका थिए। क्रस सकल रेग्मी रहे, हेडर जितेका छन्। रुपेश केसी जस्ट लिफ्ट मात्र गरेका छन् दिपेशको निमित्त, तर दिपेश असमर्थ रहे। सन्तोष महत केही समय त लिनेछन्, मेबी त्यो कन्ट्रोल ल्याउनु पर्ने आवश्यकता पनि रहेको छ। दुवै टिमको एग्रेसन त देखिएको छ, त्यो टेम्पो त बढिरहेको छ। बट then again क्लिनिक्यालिटी जुन प्रश्न चिन्ह हामीले दुवै साइडको लागि उठाएका थियौँ, यदि बाबाटुन्डे रहन्थ्यो भने सायदै हामीले त्यस प्रकारको प्रश्न लिनेछौँ। फ्रेन्च क्लबको लागि त त्यो बनेकै छ, तर आज भन्छौँ भने अपोजिसन बक्समा टचेस एकदमै मिनिमल रहेको छ। पोजिसनमा डोमिनेट गरे तापनि प्ले बनेको छैन, त्यो टचेसहरूमा कमी रहेको छ र सर्ट्स टेकन पनि हेर्छौँ भने निकै कम नै रहेको छ। एक्सपेक्टेड सर्ट्सहरू बढ्न सक्थ्यो। आशिषको यसपटक पनि सर्ट तर फेरि पनि वाइड रहन पुग्यो। चान्स त लिन सक्छन्, त्यो क्यालिबर पनि रहेको छ। Hem Ashish needs to step up अब भने, नभए it's too late for Friends Club.
एकदमै, किनकि आशा उनी नै हुन् र यसपटक पनि त्यो पोजिसन त राम्रै रहेको थियो, उनले जहाँबाट सर्ट अनलिस्ट गरेका थिए, फेरि पनि त्यो एक्युरेसी त्यो सुटिङमा अलिकति पुगेन र त्यसभन्दा अगाडि त्यो एउटा क्रिएटिभिटीको जुन एलिमेन्ट मैले बारम्बार भनिरहेको छु, दुवै टिममा अलिकति अभाव त देखिन्छ। हेर्नुहोस्, अहिलेसम्म हामीले त्यस्तो प्रकारको वाह त्यो मोमेन्ट कुनै पनि देखेका छैनौँ। बस मिडफिल्डमा बल आइरहेको छ, एरियल डुअलहरू जितिरहेका छन्, त्यो टिपिकल नेपाली भाषामा भन्दा बडाङ बुडुङ फुटबल धेरै देखिरहेका छौँ सेकेन्ड हाफमा स्पेसल्ली।
Bang बुडुङ फुटबल इन्डिड। क्रेडिट फेरि दुवै टिमको लागि जान्छ, दुवै टिम यति प्रिपेयर्ड छन् एकअर्काको लागि। फेरि पनि केही सब्सटिट्युसन रहन सक्छ टिमको लागि, आवश्यकता पनि रहेको छ। Maybe Solomon Babatunde, they are getting up. तपाईँको इच्छा मेरो इच्छा सबै पुरा हुँदैछ। फुल स्ट्रेन्थ टिममा बल्ल उत्रिँदैछ चितलाङ एफसी।
अन्तिमको 15 मिनट समय त बाँकी रहेको छ, पर्याप्त नै समय रहेको छ। यदि 1-0 को क्वेसन रहन्छ भने पनि आरोनको लागि बल रहन सक्थ्यो। फेरि पनि विनायक चुक्न पुगे, योगेशको ब्रिलियन्ट मान्न सक्छौँ। कमिट गरिहालेनन् योगेश, स्टिल बसे। उनले एक्सपेक्ट गरेका थिए similar kind of through ball, किनकि आरोनको जुन रन रहेको थियो उनको लेफ्ट साइडबाट रहेको थियो, उनी राइट साइडमै अडिग रहे थ्रु बलको च्यानल कटआउट गर्नको लागि। तर त्यो फ्लेयर अझै पनि अपोजिसन बक्समा देखिएको छैन फ्रेन्ड्स क्लबको लागि। प्रशान्त लक्ष्यम के गर्नेछन् त? इनिसियल टचमा जानेछन्, मिडवे थ्रुबाट न्यारो डाउन गर्न चाहन्थे, इन्टरसेप्ट गरिदिएका छन् त्यहाँ मुटु ओपे। आरोन थापा स्पेस क्रिएट गर्न सक्छन् त? योगेश गुरुङ फल कमिट गरेका छन् आरोनको विरुद्धमा। यो सेट पिस रहनेछ। आरोन थापा उनको आगमनसँगै त्यो फ्लेयर देखिएको छ खेलमा। स्टार्ट गरेको थियो, त्यसपछि उनलाई कन्भर्ट गरिएको थियो लेफ्ट विङ्गरको रूपमा। त्यसको मतलब हामीले के पनि बुझ्न सक्छौँ भने विनायक थारू केही हदसम्म सिडिएमको रूपमा आउनेछन्, सोलोमन रहनेछन् लेफ्ट विङ्गरको रूपमा।
अब फुल फ्लेज अट्याक गर्न सक्छ, आफ्नो जति पनि स्ट्रेन्थ रहेको छ त्यो चितलाङले कमिट गराइसकेको छ। लफ्टेड बल पनि रहेको थियो, हेर्न सक्छौँ यो सर्ट, ओहो, त्यसपछि बाबा तुन्डेलाई जर्सी पुल गर्दै थिए र उनी आउने बित्तिकै हलचल पनि सुरु भइसकेको छ।
फाइनली र पेनाल्टीको लागि त्यो साउट पनि गर्दैनन्, उनी आफ्नो स्ट्रेन्थमा विश्वास गर्छन् र धेरै डेलिभरी उनले आफ्नो टिमको लागि।
Jersey number Jersey number 9,
तीन की खेलाडीहरू मिस गरिरहेको थियो स्टार्टिङ लाइनअपमा, एक आरोन थापा दिपेश गले रहेका छन्, त्यो प्रेसर रहनेछ। अब पनि हेर्न सक्छौँ मिड ब्लक र हाई ब्लकमा अग्रेस गरिरहेको छ चितलाङको साइड। त्यो प्रेसर अब भने फ्रेन्चको लागि रहन सक्छ, तर के ओपन अप रहनेछ त? सञ्जीव अर्याल कुनै चान्स लिन चाहेनन्, सोचे अनुरूपको क्लियरेन्स रहेन। सपोर्टमा आएका थिए आरोन थापा, मुटु ओपे, विनायक थारू उनी अझै पनि राइट विङ्गर रहेका छन् र लेफ्ट विङ्गरको रूपमा रहनेछन् आरोन थापा। आशिष सोनम सोचे अनुरूपको डिप रहन सकेन। बाबा टुन्डे संयमता राख्नको लागि इसारा गरिरहेका छन्। Prashant Laksham out of nowhere यो फिक्सर टर्न अराउन्ड भइसकेको छ। आगमनसँगै तीन सुपरस्टार खेलाडीहरू जसले ब्याक टु ब्याक पर्फर्मेन्स दिइरहेका छन्। राजेश परियारको यो सर्ट स्लाइड फम्बल त रहे तापनि कुनै खतरा रहन सकेन। सोचे अनुरूपको प्रेस थिएन, पावर पनि थिएन र प्रिसिसनमा पनि निकै चुक्न पुगे।
र अलिकति हतार पनि यो आवश्यक रहेको थिएन राजेशबाट। यो रेन्जबाट त गोल गर्न निकै नै कठिन रहेको थियो, थोरै अझै कठिन गरेर अझै पास उपलब्ध पनि गराउन सक्थ्यो अगाडि प्रवेश। र अब भने मलाई लाग्छ धेरै प्रेसर हुनेछ यो फ्रेन्चमाथि। प्रशान्त, आशिष राम्रो लफ्ट त गरेका थिए, चिप गर्दै सकल, तर आज सकल र ओपे, मुटु ओपेको त यही नै हो, शैली नै यही हो। गजबका डिफेन्डर, नो ननसेन्स डिफेन्डर, र सायद अझै पनि त्यो ट्राई गर्न सक्छ फ्रेन्च। एउटा राम्रो मुभ बनाएमा बन्न त सक्थ्यो, तर मुटु ओपे हुँदासम्म अलिकति गाह्रै नै छ त्यहाँ
दिपेशको अलिकति क्रस आशिषलाई नै लागेर फर्किन पुगेको थियो। आशिष, सोलोमन, राम्रो स्किल सोलोमन, म्याथ्यू बाबा टुन्डे, फेरि पनि सोलोमन बलमा, Aaron Thapa, Aaron Thapa battling out with Yogesh, फल पनि जितेका छन्। यो क्लियर फ्रस्ट्रेसन हामीले जर्सी नम्बर 19 महेन्द्र कार्की फ्रेन्ड्स क्लबका
छ। हाइप जुन प्रकारको छ, जुन फ्यान फलोइङ छ आरोनको, त्यो प्रकारले डिजर्भ पनि गर्छन्। निकै नै राम्रो स्किल, उत्कृष्ट यो प्लेयर।
र कम्तीमा पनि यतिको प्रकारको त्यो झेल, त्यो गर्न सक्छु भन्ने आत्मविश्वास, स्किल, त्यो ट्यालेन्ट छ भने कुनै पनि खेलाडी साटोमा कहिल्यै पर्दैन। आरोन थापा जस्टिफाई गरिरहेका छन् उनले आफ्नो हाइपलाई, जुन उनको अराउन्ड बन्ने गर्छ।
What I like about Aaron is his confidence. Tribhuvan आर्मीसँग penalty miss गर्न पुगेका थिए, तर जुन फेरि कमिटमेन्ट रह्यो, as soon as he miss the penalty, I mean त्यो स्टेप अप गर्नको लागि धेरै समय लाग्छ कतिपय सेन्टर फरवर्डमा। आशिषको त्यो फ्लेयर देखेका छैनौँ हामीले, जुन पेनाल्टी मिसपछि उनको इन्भल्भमेन्ट धेरै कम रहेको छ। यसपटक पनि आरोनको यो सेट पिस धेरै नै वाइड रहन पुग्यो।
सायद यो पनि सोचेअनुसार हुन सकेन आरोनको लागि, तर पनि राम्रो खेलाडी हुन्, अत्यन्तै राम्रो खेलाडी हुन् उनी। र मैले पनि सुरुवातबाट नै जति पनि चितलाङको खेलहरू हेरेका थिएँ, अत्यन्तै अत्यन्तै उत्कृष्ट प्रदर्शन रहेको थियो। एन्फा कम्प्लेक्समा अझ बेटर तरिकाले खुलेर खेलेको देखेको थिएँ मैले। र यस्तो प्रकारको त्यो म्याजिकल मोमेन्ट्स क्रिएट गर्न सक्छन् उनले कुनै पनि समयमा।
स्टेटमेन्ट दिन चाहन्छन् प्रज्वल प्रदीप छेत्री र उनको इन्टायर स्क्वाड। श्री श्रेष्ठ टिम म्यानेजर उनी यस साइडका धेरै पोजिटिभ माइन्डसेट राखेर बढेको टिम छ यो चितलाङ एफसी। र यदि कुनै टिमले यदि यस नेसनल लिग 2082को त्यो कम्युनिटीमा जुन प्रभाव पारिरहेको छ, त्यो चितलाङ एफसी नै रहेको छ। राजेश परियार फेरि पनि सकल त्यहाँ उपस्थित थिए र Sakal does what he does as always. र क्या सेन्टर ब्याक पेयर पनि पाएका छन्, यो लोभ लाग्दो पेयर बनेको छ। यदि हामी कम्पेरिजनै गर्छौँ भने प्रभावित बनाइरहेको छ चितलाङको ब्याकलाइनर। फेरि पनि सकल हेडर च्यालेन्ज धेरै नै जितेका छन्। म्याथ्यु बाबाटुन्डे, यदि हेर्नुहुन्छ भने तपाईँ म्याथ्यु मुटु ओपे र बाबाटुन्डेको त्यो हेर्न सक्नुहुन्छ कद। यहाँ this is not the positive sign. Yogesh Gurung needs to be careful. बाबाटुन्डेको लागि येलो कार्ड रहेको छ र उनी सरप्राइज रहेका छन्, बारम्बार कम्प्लेन गरिरहेका छन् त्यहाँ। योगेशको लागि केही पनि दिएको छैन हालसम्म, त्यो एउटा कन्फर्मेसन रहेको छ। बाबाटुन्डे मात्र बुक रहेका छन्, सकल रेग्मी आएका छन्, त्यहाँ इन्टरभिन गरिरहेका छन्, जस्टिफाई र जस्टिसको कुरा गरिरहेका छन् सकल रेग्मी। यो रिप्लेले चाखलाग्दो हुनेछ। हेम, हाम्रो भर्डिक्ट के रहनेछ त?
यहाँनिर जुन त्यो स्लाइटली पुस रहेको थियो, सायद यहाँनिर हुन त यो त एकदमै मिनिमल हो, यतिको गर्न पाउँछ कुनै पनि स्ट्राइकरले। त्यो फुटबल नै हो यो, हेर्नुहोस्, फिजिकल गेम हो यो।
र जुन टेम्पोमा गेम अघि बढिरहेको छ, जुन फ्लेयर लिएर आइरहेका छन्, it's kind of expected कि यो खालिको मुभमेन्टहरू रहन सक्छ। ट्रिगरिङ पोइन्ट जुन हात उनले चलाएका थिए, that could be one of the triggering point.
त्यही नै हो, त्यो जुन एउटा आफ्नो हातको आर्मको युज गर्न पुग्यो, सायद त्यसले गर्दा अलिकति रेफ्रीले त्यो डिसिजन लिए, होइन भने त्यो फिजिकल त्यो प्रेजेन्स त हुने नै छ। हेर्नुहोस्, एउटा सेन्टर ब्याक विरुद्ध स्ट्राइकर, यसपटक पनि फ्री किक।
योगेशले कम्पोजर चाहिँ मेन्टेन गरे त्यहाँनिर। इमिडिएटली बेन्चबाट कल पनि आएको थियो र मलाई यही मनपर्छ जब एन्फा कम्प्लेक्समा कमेन्ट्री गर्छौँ, हाम्रो भिजन स्क्रिनमा भए तापनि त्यो अडिबल हामी यति हुन सक्छौँ कि त्यो बेन्चको कुरा पनि त्यो ब्याक टु ब्याक कल्सहरू। रुपेश केसीको यो सेट पिस रहेको थियो, कुनै खतरा रहेको थिएन। This is what I really adore about ANFA Complex Hem. You hear that chant, shout, everything here. So you not only commentating, you are witnessing. तपाईँको त्यो इयरले पनि यसरी प्रेजेन्ट फिल गर्छ यहाँ। इभन समटाइम्स त्यो कोही प्लेयर हुन्छ नि, जस्तै खेमराज भाइ, त्यो लङ रेन्ज गरेर बुम बुम हान्ने, त्यो जब बलको साउन्ड पनि आउँछ नि, it's just a pleasant feeling to be here at ANFA Complex Satdobato. Definitely अब एज अ सपोर्टर्सहरूलाई त्यो मौका नरहे तापनि यहाँ मौका रहन सक्छ, तर कर्नर रहन पुग्यो। विनायक थारूले सर्ट अटेम्प्ट गरेका थिए, ब्लक रहन पुग्यो, कर्नर रहनेछ चितलाङ एफसीको लागि।
मलाई लाग्छ यो फ्री किक नै हुनुपर्ने थियो यो खास, जुन हिसाबले त्यो सर्ट अनलिस गर्दा त्यो एकदमै एक्ज्याक्ट टाइमिङमा उनीमाथि जुन ट्याकल आएको थियो पछाडिबाट, सायद यो फ्री किक अझ त्यसमाथि डाइरेक्ट नै हुनुपर्छ यो।
Well, it look like deflection रहेर कर्नर रहेको थियो, तर यो सेट पिस रहनेछ, फ्री किक हो। र डेलाइट पनि निकै कमजोर हुँदै गइरहेको छ। एन्फा कम्प्लेक्स सात बाटोको यो फिक्चर आज केही हदसम्म ओभरकास्ट वेदर रहेको छ। यो रिप्लेमा हेर्न सक्छौँ, यो बाबाटुन्डे र योगेशको जुन इन्सिडेन्ट रहेको थियो, ब्लक गर्न पुगेका थिए योगेश। यो जुन रह्यो नि फाइनल टच, जुनको हात लाग्न पुगेको थियो टाउकोमा, maybe that could be the only reason, but Kavin Benjankar has said everything to Sakal Regmi and they agreed to the decision. So first yellow card Baba टुन्डेकै नाममा रहेको छ। सेटपिसको लागि तयार रहेको छ आरोन थापा, सोलोमन, बाबाटुन्डे। बृहत छलफल चलिरहेको छ। तीन खेलाडी जसको डिमान्ड रहेको थियो यो फिक्सरमा र हामीले त्यो प्रेडिक्ट पनि गरेका थियौँ with the tempo of the game. Five men on the wall, six men on the wall, one sleeping, the sleeping पोस्टरमा रहने मोडर्न डे फुटबलको यो wall. This should be Aaron's arc. त्यो क्वेसन मार्क रहनेछ। सोलोमन, तिनै खेलाडी केपेबल रहेका छन्। आरोनले रियली टेस्टेड मौसम फुल फ्लेज टाइपमा गएका थिए तर अन टार्गेट रहन सकेन। आरोन थापा, उनको आगमनसँगै धेरै त्यस्ता मोमेन्टहरू क्रिएट भइसकेका छन् जहाँ नजिक पुगिरहेको छ साइड चितलाङ एफसीको। If there is any team that looks like scoring first, it is Chitlang FC, and definitely Chitlang FC will be devastated to share point यदि यही स्कोर लाइनमा खेल सकिन्छ भने। जुन एफोर्ट रहेको छ, आफ्ना तीन की प्लेयर्सहरू गुमाएर स्टार्ट गरेको थियो करिब करिब 70 मिनटसम्म, अन्तिमको 15 मिनट बाबाटुन्डे र सोलोमनको आगमन रह्यो। तर यहाँ पनि राजेश परियार, राजेश परियार फेरि पनि टच, केही चोटपछि धेरै समयको अन्तरालपछि मैदान फर्केका थिए राजेश परियार। त्यो अझै पनि गेम टाइम पनि पाइरहेका छैनन्। यहाँ पनि करिब करिब 20 मिनटको समय पाएका छन् र राजेश फल कमिट गरेका छन् बाबा सोलोमनको विरुद्धमा।
र केही चेन्ज अझै पनि गर्न चाहनेछन् दुवै टिम। अन्तिम अन्तिम केही समयहरू छन् अझै पनि, रेगुलर टाइममा धेरै समय बाँकी नै छ, 2 मिनट लगभग, र त्यसपछि केही थपिनेछ एडिसनल टाइम। मलाई लाग्छ अझै पनि त्यो अब जुन क्षण हामी यो एन्टायर गेममा देखेका छैनौँ, अबको बाँकी मिनट्स आशिष निकै निकै महत्त्वपूर्ण दुवै टिमको लागि। र यो फ्रिकिक यहाँ पनि कुनै खतरा हुन सकेको छैन। अन्तत फ्रिकिक पनि जितिसकेको छ फ्रेन्ड्सले र डिफेन्स अब भने सम्हालिनुपर्ने आवश्यकता फ्रेन्ड्सलाई, किनकि फुल फ्लेज टिम आइसकेको छ चितलाङको, खतरा बढ्दै गइरहेको छ त्यो थाहा छ। त्यस कारणले गर्दा अब फ्रेस लेग्स आउनेछन्, नयाँ एनर्जी लिएर डिफेन्समा हेल्प गर्नेछन् र परिआएको खण्डमा आक्रमणमा पनि जानेछन्। तर मलाई लाग्छ यो डिफेन्सिभ चेन्जहरू नै गरेको छ फ्रेन्चले, यही स्कोर लाइन नै उनीहरू अन्तिमसम्म लैजान चाहन्छन्। अब आरन, क्या राम्रो फ्रिकिक थियो त्यो, यदि गोल हुन्थ्यो भने अति नै सुन्दर गोल हुने थियो। निकै नजिक पनि रहेका थिए, त्यति धेरै डिस्टेन्स रहेको थिएन क्रस बारबाट।
धेरै भएको थियो एन्फा कम्प्लेक्सको रुफ नहल्लिएको, maybe that could have happen. Relatively silent बनेको थियो नेसनल लिग 2082, तर चितलाङ एफसी र आरोन थापाको आगमनसँगै डबल सब्सटिट्युसनमा गएको छ। प्रवेशको स्थानमा जेनिस प्रजापति मैदान प्रवेश गरेका छन् अनि सन्नी व्यञ्जनकार आएका छन् आशिष चापागाईको स्थानमा।
प्रजापति मैदान साथै
We are just awaiting for the extra additional time.
Jersey number 12
Dead rubber fixture केही हदसम्म अलाइभ बनेको थियो दोस्रो हाफको मध्यभागसँगै, आरोन थापाको आगमनसँगै यो अलाइभ बनेको यो फिक्सर। चितलाङ एफसी अझै पनि एउटा सब्सटिट्युसनमा जान चाहन्छ।
3 मिनटको समय थप गरिएको छ।
यहाँ 3 मिनटको समय थप गरिएको छ
Over time 3 double substitution for Friends Club Company.
र केही समय अगाडि Vinayak Tharu मैदान बाहिर आएका थिए र उनको स्थानमा बल्ल Jersey number 8 का Sabin Rai.
Jersey number 11, Pravesh Basnet replaced by jersey number 21, Janice Prajapati, and jersey number 17,
हामी पनि अवेर रहेका थिएनौँ, तर 10 खेलाडीमा खेलिरहेको थियो चितलाङ एफसी।
jersey number 13, Sunny Byanjankar.
यो Gamble रहन सक्थ्यो, तर पनि अहिले 11 versus 11 को ब्याटल परेको छ। सन्डे व्यञ्जनकार फाइट गरिरहेका छन्, तर सकल रेग्मी फेरि पनि सकल अर मुटु ओपे, तपाईँलाई के लाग्छ प्लेयर अफ the match?
27 Vinayak थारूको स्थानमा जर्सी नम्बर 8 Sabin Rai मैदान प्रवेश गरिरहेको छ।
मुटु होपे आजको लागि, किनकि उनको अलिकति धेरै नै involvement छ, जसरी सेट पिसमा पनि उनी आउने गरिरहेका छन् र त्यसपछि डिफेन्समा पनि धेरै हदसम्म उनले ब्लक, त्यो जुन क्लियरेन्सहरू छ, उनको ओभरअल Presence हेर्ने हो भने मुटु अलिकति माथि रहन सक्छ, तर सकलको पनि no doubt one of the best game here.
Substitution for Chitlang Football Club, jersey number 27, Vinayak Tharu replaced by jersey number 8, Sabin Rai.
धेरै ओकेजनमा हामीले देखेका छौँ सेन्टर ब्याकलाई नै रुचाइने गरेका छन् अथवा गोलकिपर, तर यदि हेर्छौँ भने अन टार्गेट सट्सहरू त्यति डेन्जरस सट कुनै पनि रहेको छैन। गोलकिपरको धेरै आज कसरत रहेको छैन, हामीले त्यो सरल भाषामा भन्छौँ भने त्यो दुवै क्रेडिट दुवै टिमको सेन्टर ब्याकलाई नै जाने गर्छ र ब्याकलाइनर्सहरूलाई नै हामीले तारिफ गर्नुपर्ने हुन्छ। फ्रेन्चको लागि पनि योगेश र खेमराजको जोडी आज अब्बल नै रह्यो, तर काउन्टर ट्रान्जिसनमा केही हदसम्म नजिक त पुगेको छ चितलाङ एफसीको साइड, त्यो स्केरी मोमेन्टहरू प्रड्युस गरेको छ। यहाँ पनि अन्तिम मौका रहन सक्छ त के, सर्ट लिएका छन् र
What a moment. यो त राजेश हातमा आएको अवसर खेर फालेका छन् उनले। यो रहन सक्थ्यो क्षणिक, यो रहन सक्थ्यो ठुलो मोमेन्ट यस खेलमा, तर धेरै धेरै रिग्रेट हुनेछ फ्रेन्ड्सलाई।
एक मात्र होइन दुई अपर्च्युनिटी मिस गर्यो। पहिलो हाफमा आशिष चापागाईले पेनाल्टी मिस गर्न पुगे, क्रसबारमा लागेर फर्किएको थियो। यहाँ पनि Rajesh Pariyar definitely will not never enjoy watching the highlight of this fixture. यो फेरि पनि हेर्न सक्छौँ जेनिसको त्यो बल तर not sure what the idea was. यदि सन्तोष महतले त्यो बल समात्दैन थियो भने त्यो it look like it was going wide of the wider part of the post. त्यो म्याच प्रेजेन्सले चुक्न पुगेको छ 3 पोइन्टबाट। मेबी चितलाङको लागि यो विन्डो रहेको छ। One last attack Friends Club. क्लिनिकलिटीको प्रश्न हामीले चिन्ह नै लगाएर सुरु गरेको थियौँ आजको प्री म्याच र कमेन्ट्री बक्समा पनि त्यो यथावत नै रहनेछ। त्यो प्रश्नको जवाफ मेबी अर्को फिक्सरमा र यो सँगै आजका मुख्य रेफ्री चितलाङ एफसी आफूलाई ब्रेभ र निडर मान्नेछ र नतिजा 0-0 रहेको छ। फ्रेन्ड्स क्लबको पन्डोल र चितलाङ एफसीको बिचमा 0-0 रह्यो। एन्फा कम्प्लेक्स सातबाटोको म्याच नम्बर 44 54 यस एक्सट्रिम एनर्जी ड्रिङ्क नेसनल लिग 2082को यो पोजिसनमा डोमिनेसन त रह्यो फ्रेन्ड्स क्लबको। चितलाङ एफसी 45% मात्र रह्यो भने कर्नरमा हेर्न सक्छौँ बराबर रहेको छ। येलो कार्ड बाबा टुन्डेको नाममा रहेको थियो, कुनै पनि रेड कार्ड रहेको छैन। सर्ट हेर्न सक्छौँ 7 र 13 रह्यो चितलाङ एफसीको लागि। अन टार्गेट सर्ट 3-1, अफसाइड 1-2 रह्यो, चितलाङको विरुद्धमा 2 रह्यो। फल्स पनि हेर्न सक्छौँ 9-8, इभन स्टिभन गेम रह्यो।
दर्शक काठमाडौँ। पुरस्कार वितरण कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छु। म्याचमा पुरस्कार साथमा विनायक पुरस्कार प्रदान गरिदिनुको निम्ति एन्फा कम्पिटिसन हेड सन्दीप मिश्रज्यूलाई बसमा आमन्त्रण गर्दछु। पुरस्कार ग्रहण गरिदिनुको निम्ति फ्रेन्ड्स क्लब कुपन्डोलका टिम म्यानेजर आकर्षण प्रधानज्यूलाई आफ्नो म्याच पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म्याचमा पुरस्कार ग्रहण गरिदिनु हुन चितलाङ फुटबल क्लबका टिम म्यानेजर सुशील श्रेष्ठज्यूलाई पनि म्याचमा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट खेल प्रदर्शन गरेर प्लेयर अफ the match रु 5000 र ट्रफी जित्ने खेलाडी चितलाङ फुटबल क्लबका जर्सी नम्बर 17 का आशिष सोनाम।